सो सरलाई स्वागत छ सबभन्दा पहिला त।
एकदमै धन्यवाद।
आज चाहिँ कस्तो कस्तो फिल भइरहेछ भने, हुन त अब every day is a new day भन्छ होइन, अनि कोही मान्छेलाई बारम्बार भेटिरहेछ भने पनि उसँग जति भेटिराखे पनि पहिलो त्यो नयाँ दिनको भेट चाहिँ फेरि नयाँ हुन्छ भनी भन्छ। अनि सर र मेरो त भेटै आज एकदम पहिलो भइरहेछ।
पहिलो नै भयो।
अनि त्यसमाथि अर्को कुरा चाहिँ सर कस्तो भने, हामी अहिले लगभग 70+ एपिसोडहरू रन गरिरहेछौँ माई जर्नीको। अनि हजुर चाहिँ एकदम हामी आज जुन जुन कुराहरू गर्दैछौँ अथवा जुन टपिक जुन चिजलाई चाहिँ पेरिफेरी पारेर हामी कुरा गर्दैछौँ, त्यो हिसाबले पनि म एकदमै एक्साइटेड छु आजको एपिसोडको लागि। किनभने अन्टरप्रेनरको हिसाबमा, एउटा चाहिँ बिजनेस हाउसको हिसाबमा, सबै चिजको हिसाबमा चाहिँ हाम्रो लागि हजुर एकदम फरक फरक खालको गेस्ट भनौँ न, फरक सेक्टरको गेस्ट हुनुभयो। सो I am excited यो एपिसोडको लागि।
एकदमै यो my journey पनि मैले हिजै थाहा पाएँ। मैले पहिले हेरेको रहेनछु, सरी। अब त्यसको लागि फेरि अलिकति टाइमले गर्दाखेरि पनि कम हेरिन्छ, तर अलिकति युट्युबहरूमा अहिले अलिकति हेर्न त हेरिन्छ।
हजुर।
हिजो मसँग आयो लिङ्क, आइसकेपछि हेरेपछि हजुरको my journey अलिक कलाकारहरूको पार्टमा अलि बढी भएको, बिजनेसम्यानहरूको रहेनछ। अनि म अलिक कन्फ्युज पनि भएँ, मेरो लागि त्यो पोडकास्ट ठिक हो त भन्ने प्रश्न आयो। फेरि होइन ठिक छ त, एउटा सरहरूले राखेको एउटा उसमा हाम्रो पनि एउटा रेकर्ड होस् न भन्ने हिसाबले फेरि जोइन हौँ भन्ने इच्छा जाग्यो।
एक्ज्याक्टली, सरले भने जस्तो हाम्रो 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 के भइरहेको थियो सर भने हुन्छ, फेरि कस्तो हुँदो रहेछ भने त्यो सङ्गत अनुसारको फल हुन्छ नि त होइन। सो हामी अब म एकदम टोटल्ली इभेन्ट ब्याकग्राउन्डमा छु, अनि हाम्रो एकदम भेटघाट कामदेखि लिएर सबैतिर कलाकार रिलेटेड बेसी हुन्छन्, त्यो हिसाबले पनि अलिकति बढी ठोकिने भयो। अनि म टोटल्ली बिजनेसमा एकदम भनौँ न जुन जुन खालको बिजनेस एउटा टप मोस्ट बिजनेस सेक्टरसँग डाइरेक्टली लिङ्क हुन्न भए पनि अब फोन यताउति त्यही चिजहरूबाट भइन्छ, हामी एकदमै अरू जस्तो कनेक्ट भएर आउँदैन। अनि त्यो चिजहरूले पार्दो रहेछ। यद्यपि हामी अहिलेसम्म यो 70+ एपिसोड रन भइरहँदा चाहिँ हामीसँग जस्तो डक्टरहरूको पनि हामीले एपिसोडहरू गरेका छौँ। अनि आफ्टर that हामी अलिकति आध्यात्मिक क्षेत्रको सँग पनि जोइन गरेका छौँ।
भेटाएँ, मैले भेटाएँ
सो खेलाडीहरूसँग एकदम गरिरहेको छौँ। सो एकदम हाम्रोमा चाहिँ ठ्याक्कै हेर्ने हो भने फेरि कलाकार र अलिकति खेलाडीहरू बेसी देखिनुहुन्छ।
बढी।
अनि सो आजको एपिसोड एकदमै एकदमै फरक छ मेरो लागि पनि, नयाँ अनुभव हो। सो ठ्याक्कै ठ्याक्कै सुरु गरौँ सर।
हजुर,
जस्तो बिजनेस भन्छ नि त मान्छेले होइन, मतलब सबभन्दा ठुलो चिज के गर्ने हो भन्ने होइन, बिजनेस हो भन्ने मान्छेको दिमागमा चाहिँ सेट हुन्छ आजको दिनमा पनि क्या। अब कति मजा, म त अझ पहिलाको भन्दा अहिले कति धेरै सुन्छु सरले त्यो चिज रिलेट गर्नुभएको छ कि छैन, सरलाई अझ एक्सपिरियन्स जागिर खाने भन्दा पनि बिजनेस गर्नुपर्छ, सानै होस् आफ्नै काम गर्नुपर्छ भन्ने चिजहरू अहिले बेसी टर्म्सहरू युज भएको सुन्छु मैले चाहिँ। अब त्यो मलाई त्यस्तो लागेको हो कि होइन, ठ्याक्कै यहीँबाट सुरु गरौँ न सर, के छ अहिलेको माहौल के छ?
बिजनेस आफैमा एउटा चुनौतीपूर्ण र रमाइलो यात्राभित्र पर्छ जस्तो लाग्छ। म आफै चाहिँ मलाई चेत हुँदाखेरि सानैमा के गर्छस् ठुलो भएर भनेर सोद्धा म त व्यापारी हुने हो भनेको मलाई याद छ। भनेको सायद मलाई लाग्छ त्यो 5-6 वर्षको उमेर हुनुपर्छ। हामी त गाउँमा हुर्केको भयौँ होइन, किसानका छोरा छोरीभित्र पर्ने त व्यापार भनेको त्यति हामीले सुन्ने समय थिएन त्यो बेला होइन। तर त्यो सानै उमेरमा मलाई व्यापार गर्ने हो भन्ने कुरा चाहिँ पहिलेदेखि थियो। र अहिले हेर्ने हो भने मैले देख्दा बिजनेस गर्ने भन्दा पनि जबमा रमाउने चाहिँ बढी सङ्ख्या देख्छु कि जस्तो लाग्छ। तर नेपालको हकमा चाहिँ अझै पनि धेरै बिजनेसम्यानहरू खोजिरहेछ नेपालमा। स्टार्टअप चाहिँ नेपाललाई अझै धेरै चाहिएको छ। त्यस हिसाबले त्यो जमात सायद मैले अलिक कम भेटेको छु होला होइन, तर धेरै चाहिँ जबकै खोजी गरेको मैले भेट्छु।
ओके।
अब पढाइका हिसाबले पढाउने बेलामा पनि व्यापार गराउने हो भनेर कमै भनेको सुन्छु होइन। अब डक्टर बनाउने, अरू इन्जिनियर बनाउने, यो त प्रोफेसनल पार्ट पऱ्यो, त्यसभित्र बिजनेसको कुरा भन्दा पनि कामको स्किलको कुराहरूलाई बढी जोडिन्छ। ठ्याक्कै मैले मेरो छोरो छोरीलाई व्यापारी बनाउने हो, बिजनेसम्यान बनाउने हो भनेर चाहिँ कमै कल्पना गरेको चाहिँ देख्छु है। त्यो मैले देखेको र सायद तपाईँले देखेको सर्कल फरक परे पनि हुनसक्छ, तर मैले चाहिँ बढी त्यो देखिरहेको छु।
हुनसक्छ, हुनसक्छ। जस्तो हजुरले भनेको पनि फेरि एक हिसाबले ठिक हो। जुन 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 जस्तो यो चिजहरू अहिले हजुरले भनेको चिज चाहिँ मलाई फेरि के लाग्छ भने त्यो घरबाटै चाहिँ त्यो ग्रुम अप गराउने चिज हजुरले जोड्नु भयो नि त, भनेको मेरो बच्चा कहाँ जान्छ अथवा मेरो बच्चाले के गर्छ अथवा तिमीले यो गर भनेर जुन एउटा घरमा हुन्छ नि गाइडलाइनको कुराहरू हुन्छ। अझै अब त्यो चाहिँ हाम्रोमा जस्तो हामी के कति चिजहरू त फेरि वेस्टर्न कल्चरहरू हामीले सिक्दैछौँ। अब वेस्टर्नमा चाहिँ do as you like भन्ने खालको कल्चरहरू अलिक बढी छ होइन। अब हाम्रोमा अझै पनि त्यो कल्चरहरू त्यति आइसकेको छैन। अब कि एकदम नितान्त पहिलादेखि नै बिजनेस हाउस, व्यापारिक घराना भनौँ होइन, जस्तो मारवाडीको केस अनि नेवार कम्युनिटीको पनि पहिल्यैदेखि एकदम चाहिँ प्राइम बिजनेस जस्तै देखिन्छ अहिले पनि हेर्ने हो भने होइन।
माडवारीको घरहरू हो।
अनि त्यो चिजहरूले गर्दाखेरि चाहिँ पारिवारिक घरानाले चाहिँ त्यसलाई ड्र्याग गर्ने, त्यतातिर ड्र्याग गर्ने एउटा पाटो चाहिँ एकदम बलियो पाटो हो जस्तो लाग्छ मलाई नेपालको चाहिँ बिजनेसको कुरामा। हजुरले भनेको जस्तो प्र्याक्टिकल्ली फेरि नयाँ नयाँ स्टार्टअपमा एकदम बुवाले जागिर खाइरहेछ अथवा बुवाले अरू केही काम गरिरहेछ, उसको छोराले चाहिँ अब म बिजनेसम्यान बनाउँछु अथवा यो बिजनेसमा चाहिँ उसलाई स्टार्टअप गराउँछु भन्ने चिज चाहिँ फेरि आज पनि कतै कम छ। तर मैले ठ्याक्कै जोडेको चाहिँ अब चाहिँ जागिर खाएर हुँदैन, केही चाहिँ काम गर्नुपर्छ भन्ने खालको अलिअलि थट प्रोसेस चाहिँ मैले यसो भेट्छु क्या कहिलेकाहीँ।
होला। अब हाम्रो पुस्ता चाहिँ खास गरेर हामीभन्दा अलि 10-15 वर्ष अगाडिको पुस्ताको एउटा सेट टाइपको काम थियो। भनेको हामी कहाँ त खेती गर्ने खेती गरिरहेको थियो, पण्डितै गर्ने पण्डितै गरिरहेको थियो, टेलरिङ गर्ने टेलरिङ गरिरहेको थियो होइन। कसैले अब यो बजाउने इन्स्ट्रुमेन्टहरूका काम गरिरहेको थियो भने त्यो गरिरहेको थियो। हामीभन्दा अघिल्लो जेनेरेसनका पार्टहरूमा त त्यो अलरेडी सेट थियो नि, बाउले के गरेछ त्यही गर्दै आउने होइन। हाम्रो बेलामा आउँदाखेरि चाहिँ यो अलिकति ध्वस्त भयो होइन। होइन त्यो गर्ने होइन, जे गरिरहेछ त्यो गर्ने होइन भन्ने खालको कुरा अलि बढ्यो जस्तो लाग्छ। हामी 12-14 वर्ष 15 वर्षको भने उमेर हुँदाखेरि चाहिँ त्यो चेन्ज आउँदै गयो। अहिले पछिल्लो समय हेर्ने हो भने हाम्रो अब जसले जे पनि गर्न थालेको छ नि त, जस्तो कृषकले व्यवसाय गर्न थाल्यो या पण्डितले गएर टेलरिङ गर्न थाल्यो पण्डितका छोरछोरीले होइन, गाउने पनि जसले पनि गाउने हिसाबले एउटा सुरु भयो। त्यो एउटा रिभोल्युसन चाहिँ बिजनेसमा जसले पनि गर्न थालेको हुनाले नयाँ आउनु खोजेको। तर हाम्रो नेपालको हकमा हेर्ने हो भने व्यापारी घरानाहरू चाहिँ लगभग फर्स्ट जेनेरेसनै छन्। केही माडवारीहरू हुन हामीले सुनेको कुरा चाहिँ महेन्द्रका पालामा इन्डियाबाट ल्याएर व्यापारीहरूलाई सेटअप गरेका घरानाहरू आफ्नो स्टेजमा छ। तर अझै पनि नेपालमा व्यावसायिक रूपमा एउटा घराना विकास हुने काम चाहिँ अझै पनि धेरै बाँकी छ जस्तो लाग्छ। त्यसले पनि होला होइन। अझै पनि आम मान्छेले व्यवसायलाई बुझाइमा दुईटा कुरा बुझिन्छ। यो व्यापार गर्ने भनेको ठगी हो, यसले त लुट्यो भन्ने देखिन्छ। हेर्नु न, अब अस्ति व्यापारीलाई छानी छानी आक्रमण भएको छ होइन। खास त यो व्यवस्थाको अथवा शासन पद्धतिमा व्यापारीहरूको त त्यत्रो ठुलो दोष त छैन होला नि, तर किन आक्रमण भएको छ त भन्दा यसले त हामीलाई लुटेको छ भन्ने हिसाबको जुन बुझाइ छ त्यो चाहिँ अझै पनि ठुलो मासमा छ।
छैन, छैन।
मलाई लाग्छ सरकारको तर्फबाट हेर्ने हो भने पनि व्यापारीले हामीलाई ठगेको छ, ट्याक्स लुकाएको छ, यो गरेको छ भन्ने खालको एउटा छ। अर्को उपभोक्ताले पनि मलाई चाहिँ सबै खायो भन्ने खालको छ। तर त्यो बुझाउन चाहिँ अझै पनि सायद धेरै बहस जरुरी छ जस्तो लाग्छ। उद्यमशीलताको विकास आजको संसार हो होइन। अहिले जति पनि देशहरू सफल छन् सबभन्दा पहिले उद्यमशीलतालाई प्रमुखताका साथ दिएका छन्। देखिन्छ शक्तिशाली देशहरूमा एउटा उद्योगका लागि पुरा सरकारै लडेको देखिन्छ। हामी त हाम्रै देशभित्र पनि उद्योगीहरूलाई सिधै जलाइएको छ भनौँ न, उद्योग व्यवसाय जलाइएको छ, धरापमा पारिएको छ। यो अवस्था चाहिँ चुनौतीपूर्ण नै देख्छु स्टार्टअपमा नेपालमा। म चाहिँ आफैमा नेपालमा उद्योग व्यवसायमा गर्नै पर्छ भनेर एकदम जोड साथ लाग्छु जस्तो लाग्छ। किन भन्दा नेपाल अहिले पनि बेरोजगारको दर धेरै छ। त्यो बेरोजगारीलाई कम गर्छ भने सबभन्दा पहिलो काम हो उद्योग धन्दाहरू नै स्टार्ट गर्नु हो, होइन? त्यो स्टार्टअप जबसम्म धेरै नम्बर अफ हुन सक्छ तब मात्र यहाँ रोजगारी, आय स्तर र देशको विकास हुन्छ। बाटाघाटा या अरू संरचनाहरूले हामीलाई सहज त बनाउला, तर फेरि उद्योग खुलेनन् भने अर्काका लागि बाटो खोलिदिएको मात्र पनि हुनसक्छ। अहिले हामीले त्यो बढी देख्छौँ जस्तो लाग्छ मलाई।
जस्तो हजुरले देखेको जागिर र व्यापार, जागिर र बिजनेसको अन्तर चाहिँ के हो?
खास त जागिर आफैमा एउटा सेक्योर, होइन, आफू जुन ज्ञान छ त्यो ज्ञानलाई राम्ररी सो गर्न सक्ने अथवा देखाउन सक्ने ठाउँ चाहिँ जागिरले दिन सक्छ। किन भन्दा यदि एउटा डक्टर छ, उसलाई राम्रोसँग कमाइ हुन्छ भने उसले त्यो भित्रका धेरै कुरा अनुसन्धान र डेभलपमेन्ट गर्न सक्छ। पेसा चाहिँ बढी जबले क्रिएट गर्छ, होइन? अझै पनि होस्, चाहे गायकी होस् चाहे अर्को कुनै होस्, तर त्यो चिजलाई ह्यान्डलिङ गर्ने काम चाहिँ फेरि बिजनेस लिडरहरूले गर्नुपर्ने हुन्छ। जब अपर्च्युनिटी अति धेरै छ, होइन, बिजनेस ह्यान्डलिङको अपर्च्युनिटी सायद अलिक कम हुनसक्छ। तर केही साना खालको जबहरू पनि छन् जो आफै सेल्फ सस्टेन हुने, जो जब र बिजनेस सँगसँगै लिएर गएका। आजको नेपालको कन्टेन्टमा फर्स्ट लेभल त यही खाले नै छ नि, किराना पसल होस् या फ्यान्सीहरू होस् या सानसानो खेतीपातीको पनि अहिले भर्खर सुरु भएको छ, रेस्टुरेन्टका कामहरू, यो चाहिँ आफै रोजगार आफै बिजनेसम्यान हुने बढी छ। तर ठ्याक्कै जब होल्डर भएर आफू एकदमै जवाफदेही तरिकाले काम गर्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्दाखेरि जब राम्रो छ बिजनेसको तुलनामा। किन बिजनेसमा उतार चढाव छ, रिस्क छ, होइन?
सेफ साइड चाहिँ जब नै हो, जागिरै हो सेफ साइड।
जब नै हो, होइन, मैले देख्दा। तर अझै पनि हामी जो बिजनेस हामीले गरिरहेछौँ भनौँ, म नै मैले दिएका जब होल्डरलाई के सेक्योर रूपमा दिएको छु, या हामी जस्ता बिजनेसम्यानहरूले जब होल्डरलाई त्यो सेक्योर बनाउन सकेका छौँ छैनौँ, यो चाहिँ प्रश्न छ, होइन? यसले गर्दाखेरि जबको भ्यालु त्यो तुलनामा बनाउन नसकेको पनि हुनसक्छ। फेरि यो ओभरअल डेभलपमेन्टको पनि भूमिका हुन्छ त्यसमा, होइन? आय स्तरका कुराहरू, कम्पनीले कमाउन सक्ने कुराहरू या ती सबै कुराहरू जोडिएर आउँछन्। हामी आज पनि संसारभरको आय स्तरको हिसाबले त धेरै तल भएको देश हो। हाम्रो फेरि लिभिङ स्ट्यान्डर्ड पनि कमै छ। तर यही कुरा चाहिँ हामी बाहिरसँग तुलना गर्ने हो भने अलि राम्रो हुँदा र नेपाली स्किलफुल हुँदाखेरि बाहिर पाउने अपर्च्युनिटी र नेपालमा पाउने अपर्च्युनिटीले गर्दाखेरि पनि हामी जब दिने र लिने दुवै चाहिँ एकदम द्वन्द्वात्मक अवस्थामा बितेको समय हो जस्तो लाग्छ। एकदमै द्वन्द्व छ, टिकाएर राख्न सक्ने अवस्था यहाँका उद्योग व्यवसायीहरूलाई पनि चुनौती छ जब होल्डरलाई, र जब होल्डरलाई पनि टिकिराख्न पनि चुनौती भएको म देख्छु। दुवैमा त्यत्तिकै त्यत्तिकै च्यालेन्जिङ छ।
दुवैतर्फबाट च्यालेन्जिङ।
तर ठ्याक्कै हेर्ने हो भने आफ्नो प्रगतिका लागि चाहिँ बिजनेसम्यान हुनु नै सबभन्दा बढी छ, होइन? तुलनात्मक जब होल्डरको एउटा स्ट्यान्डर्डको लाइफ बिताउन पाउँछ जीवनभर, होइन? तर आफूलाई एकदमै ग्रो गर्न, एकदमै फरक स्टेजमा लिएर जान्छु भन्ने हो भने त फेरि पनि रोज्न त व्यापार नै पर्छ।
सो एकदम जल्दो बल्दो इस्यु टपिकबाट एकदम स्टार्ट भयो। अलिकति थोरै सरपट्टि प्रवेश गरौँ, फेरि हामी घुमेर यतैतिरै जोडिन्छौँ बिचतिर।
एकदम एकदम एकदम।
सो अहिले हजुर के ठ्याक्कै के केमा चाहिँ इन्भल्भ हुनुहुन्छ?
म अहिले तत्काल भनेको एउटा कृषि कम्पनी पैँचो पसल भनेर छ, त्यसको पैँचो पसल प्राली, यसको मुख्य कार्यालय गुल्मीमा छ। लगभग 1000 जना जति प्रत्यक्ष रोजगार, 1 लाख किसानहरूलाई हामी एउटा सम्झौताका हिसाबले काम गर्छ।
ओके,
यसले कृषि अनुसन्धान, त्यसको व्यापार र त्यसबाट आएका कृषि उपजहरूलाई फेरि प्रशोधन गरेर बजारसम्म बिक्रीको काम गर्छ। यसमा अहिले नेपाल र बाहिर पनि हाम्रा उत्पादनहरू गइरहेका छन्। अर्को कम्पनी मसँग अहिले भएको भनेको होटल पौवा। अहिले हामी 19वटा होटल छन्। 5 स्टार होटल अहिले भर्खर नेपालगञ्जमा बनिरहेको छ, चलिरहेको पनि छ। सँगसँगै हाम्रो अन्य जुम्लादेखि कैलाली लगभग सबै प्रदेशमा हामीले पौवालाई विस्तार गरिसकेका छौँ। प्रदेश नम्बर 1मा अहिले कोशी प्रदेशमा भर्खर चाहिँ एउटा थियो, अहिले छोडिरहेछौँ। अब मधेस प्रदेश दुईटामा चाहिँ हाम्रो अब नियर सञ्चालनको प्रोसेसमा पनि छौँ भने अरू प्रदेशमा हाम्रो छ। सबभन्दा धेरै लुम्बिनी प्रदेशमा काम गरेका छौँ। लगभग हामी 1200-1300 जना कर्मचारी र 200 जति लगानीकर्ताको समूहबाट बनाएको होटल पौवा हो। फास्ट नेपालमा सबभन्दा छिटो ग्रोइङ भएको संस्था पनि हो। अर्को एउटा छ IT company टुना टेक्नोलोजी। यसको अफिस अहिले हामी मुख्य कार्यालय बुटोलमा, काठमाडौँ ललितपुरमा छ अनि जर्मन 3 ठाउँबाट अहिले हामीले यसको सेवाहरू गरेका छौँ। जर्मनमा औपचारिक कम्पनी चाहिँ सञ्चालन छैन, तर हाम्रो सिटिओ जर्मन बसेर हेर्नुहुन्छ, उहाँबाट विश्व व्यापारहरूमा आइटीलाई कसरी लान सकिन्छ भनेर उहाँले गरिराख्नु भएको छ। काठमाडौँबाट अलि बढी बजारीकरणको काम गर्छौँ भने कोर सफ्टवेयर डेभलपमेन्टलाई हामी बुटोललाई केन्द्र मानेर काम गरिरहेका छौँ। यसभन्दा मेरो अर्को पहिले म आफू व्यावसायिक सुरुवात गरेको सँगै व्यवसाय पनि सिकेको भनेको Siddhartha business group of hospitality हो। त्यो चाहिँ म 2071 सालमा छोडिसकेपछि पैँचो सुरुवात गरेको। खास म अहिलेसम्म स्टार्टअप गरेका कम्पनीहरू भनेको पहिलो सिद्धार्थ बिजनेस ग्रुप अन्तर्गतका होटल चेन, दोस्रो यो खेतीपाती गर्ने काम पैँचो, त्यसभन्दा अर्को चाहिँ फेरि होटल अब गरिरहेको पेसा अब दाइ भाइहरू सबैलाई छोडिसकेपछि फेरि अर्को सुरु गर्नुपर्छ भनेर नयाँ समूह बनाएर पौवा, र फेरि आइटीको किन पछाडि पर्ने भन्ने हिसाबले फेरि नयाँ IT company पनि अहिले हामी 30-40 जनाको टिम मिलेर IT कम्पनीलाई पनि हामीले स्टार्टअप गरेका छौँ।
पैँचो।
यसरी योभन्दा पहिले चाहिँ खेतीपातीमै पढ्दै खेतीपाती गर्दै लगभग त्यो बेला पनि बिजनेसका हिसाबले हेर्ने अनि 35-40वटा बाख्रा पालेकै थियौँ घरमा, अनि 17-18वटा भैँसी 3-4वटा गाई गोरुहरू थिए भने अब खेतीपाती ठुलै खेती गरिन्थ्यो, त्यो पनि बुवाको व्यवसायमा सँगै संलग्न भएर खेतीपातीमा पनि सँगै भइयो, त्यो पढाइसँगै गरेको काम हो। मेरा एक्सपिरियन्सका हिसाबले खेतीपाती, हस्पिटालिटी र अहिले आइटीमा पनि सँगसँगै अगाडि बढिरहेको छ।
हजुर ठ्याक्कै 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 हजुरले जोड्नु। हजुरको जन्म चाहिँ कहाँ हो?
म जन्मेको गुल्मीको अहिलेको भन्नुपर्दा छत्रकोट गाउँपालिका 1 भन्छौँ, हुँगा भन्छ त्यसलाई। हामी त्यहाँ जन्मे हुर्केको हो। हामी 13जना भाइ बहिना हो मेरो बुवा आमाको तर्फबाट। म छोरातिरको थर्डमा पर्छु, साइलो छोरो।
13 जना।
अहिले त साइलो काइलो राइलो त अब हराइसके, अब त सिङ्गल बेबी भन्न थालिसके अवस्थामा हामी त 13जना, अब दर्जनभन्दा बढी अहिले पनि हामी छौँ।
एकदम एकदम ठुलो ठुलो फ्यामिली,
एकदमै ठुलो फ्यामिलीको हामी हो। अहिले सबै हामी फेरि नेपालमै व्यवसाय गरिरहेछौँ। हाम्रो फ्यामिली 13जनाका फेरि बच्चाहरूमा पनि एउटा दिदीको एउटा छोरा मात्र बाहिर हुनुहुन्छ, अरू लगभग लगभग नेपालमै सबै छौँ, नेपालमै बिजनेस व्यापार गरिरहेछौँ।
सबै नेपालमै। 13 जनाको केही नभए 20 जना प्लस त हुनुहुन्छ। र
अहिले अब सबै व्यापार गर्ने त भएको छैन, तर 13जनाको हामी लगभग लगभग सबैका सन्तान, फेरि उहाँहरूको पनि जस्तो मेरोभन्दा जेठो दिदीहरूको त फेरि नाति नातिनाहरू पनि भइसकेका छ।
ग्रान्ड भनौँ न।
यसरी जोड्दा त 50-55 प्लस त हामीभन्दा तल्लो जेनेरेसन जन्मिसकेका छ।
ओके। जस्तो हजुरहरूको ब्याकग्राउन्ड चाहिँ कस्तो, पारिवारिक ब्याकग्राउन्ड कस्तो हो?
मेरो बुवा पनि यो कृषि व्यवसायी हो, तर इन्डियामा गाई फार्म र सानो किराना पसल पनि गर्नुभएको आसाम गुवाहाटीमा। त्यहाँबाट फेरि फर्केर नेपालमै खेतीपातीमै बसिरहेको फ्यामिली हो।
तर बुवाले नै व्यवसाय पहिले गरेको, त्यो सानो भए पनि पछि हामीलाई चाहिँ व्यापारका लागि एकदमै धेरै जोडबलका साथ अगाडि बढाएको चाहिँ बुवाले नै हो। नेपालमै गर्नुपर्छ र व्यवसाय नै गर्नुपर्छ, राजा व्यवसाय नै हो भन्ने कुरा चाहिँ बुवाले पढाएकै हो हामीलाई।
जसो भनेपछि त्यो बिजनेस गर्नुपर्छ भन्ने कल्चर जुन अघि हामीले कुरा गऱ्यौँ नि त, त्यो हजुरको चाहिँ जस घरबाटै सुरु भइसकेको थियो त्यो।
घरमा सुरु भइसकेको थियो।
जस्तो हजुरलाई म बिजनेसै गर्छु भन्ने चाहिँ कति कति एज थाहा छ, लगभग यति एजमा चाहिँ अब म चाहिँ बिजनेसै गर्ने अथवा यतै लाग्ने हो भन्ने,
म ठ्याक्कै एज चाहिँ याद छैन, तर म भर्खर बोल्दै गर्दाखेरि गार्जेनहरूले सोद्धा के गर्छस् भन्दा म त व्यापार गर्ने हो भनेर तोते बोलीमै बोलेको मलाई याद छ। मलाई लाग्छ त्यो उमेर भनेको 5-6 वर्ष होला। मेरो ठ्याक्कै व्यापार त आफैले सुरु गरेको चाहिँ म 7 क्लास पढ्दाबाट सुरु गरेँ। भनेपछि त म आफूलाई थाहा पाएर हिँडडुल गरेर के गर्ने हो भनेर कसैले सोद्धा उत्तर दिने शब्द नै मेरो व्यापार हो। त्यो बेलादेखि नै म व्यापार गर्ने भन्ने नै मेरो चेतमा बसिसकेको रहेछ।
यो खालको व्यापार गर्छु भन्ने त्यस्तो केही थियो त्यति बेला?
त्यो त केही पनि थाहा थिएन।
जस्ट व्यापार गर्छु।
व्यापार, म व्यापार गर्ने, जागिर खान्छस् कि के गर्छस् भन्दाखेरि म त व्यापार गर्ने हो, यति मलाई थाहा थियो। तर के व्यापार कस्तो केही पनि थाहा थिएन त्यो बेलामा, मलाई थाहा छ। तर पछि म 7 क्लासमा पढ्दाखेरि मेरो स्कुल जाने टाइम भनेको 1 घन्टाको हुन्थ्यो। मैले अघि भनिसकेँ, हामी 17वटा भैँसी, 35वटा बाख्रा, 4-5वटा गाई गोरुहरू पालेर अब हाम्रो 70-80 रोपनी जमिनमा खेती पनि हुन्थ्यो पहाडमा। बिहान उठेर हामी 6 बजे उठिसकेपछि पहिले गोठको सबै कामहरू, गोबर फाल्ने, गोठमा त्यो कुँडो दिने, तिनीहरूलाई खुवाएर हामी 7 बजे चिया खाइसकेपछि फेरि घाँस काटेर ल्याएर अनि स्कुल हिँड्नु पर्थ्यो। 1 घन्टा स्कुल हिँडेर बल्ल हामी स्कुल जान्थ्यौँ। तर त्यही पिरियडमा पनि म अझै फेरि 7 क्लास पढ्दाखेरि म 3 घन्टा टाढा गाडी आउने ठाउँमा गएर डोकोमा बोकेर घर ल्याएर आफै राखेर व्यापार गर्थेँ। म 1000को पैसा आमासँग मागेर मैले त्यसबाट व्यापार सुरु गरेको थिएँ। 7 क्लास पढ्दा
1000ले।
1000बाट सुरु गरेको थिएँ। त्यो व्यापारको चेत सायद अलिक पहिल्यै नआएको भए म त्यो 3 घन्टाको बाटो, त्यो काम त अनिवार्य हाम्रो फेरि भागमा 13 जनामा कसले के गर्ने बाँडिएको हुन्थ्यो, नभए नभ्याइने त्यत्र गाईबस्तु, समयमा खेती लाउनु पर्ने, पढाइ पनि भ्याउनु पर्ने होइन। अब त्यही बिचमा पनि आफ्नो होमवर्क भनेको राति 10 बजेपछि 12 बजेको बिचमा गर्नु पर्थ्यो, किन भन्दा 8-9 बजीसम्म हामी कामै गर्नु पर्थ्यो, त्यस पछाडि खानु पर्यो गाउँमा। अनि टुकी बालेर पढ्दाखेरि चाहिँ म 12 बजीसम्म बसेर पढ्थेँ। कहिलेकाहीँ चाहिँ घाँस काट्न जाँदाखेरि सँगै गयो, अलिक थाकिन्छ नि, अनि कापी पछाडि राखेर लयो अनि लुकेर पढिन्थ्यो। त्यसरी पढेर आफूलाई पढाइको सेटअप गर्ने र अनि फेरि त्यसकै बिचमा पनि म व्यापार गर्ने हो भनेर म 7 क्लासबाट सुरु गरेँ।
ठिकै, जुन हजुर लार्ज स्केलको बिजनेसमा चाहिँ कसरी जोडिनु भयो अथवा कसरी सुरु भयो यो?
यो ठ्याक्कै भन्नुपर्दाखेरि लार्ज स्केल भनेर सुरु गरे होइन होइन। सबभन्दा पहिल्यै म सानै छँदाखेरि जेठो दाजुलाई, उहाँहरू जेठो र माइलो इन्डियामा काम गर्न गइसक्नु भएको थियो। त्यो बेला हाम्रो गाउँको जति पनि हो अलिकति हुर्किसकेपछि लाहुर जाने भन्ने चलनै थियो। जेठो र माइलो चाहिँ लाहुर गइसक्नु भएको थियो इन्डिया होइन। उहाँ गएर उहाँहरूले काम गर्दै हुनुहुन्थ्यो। म बुवा चाहिँ आसाम छोडेर नेपाल फर्किसक्नु भएको थियो। त्यस कारणले म अलि बढी बुवासँग टच भएरै पढ्ने, काम गर्ने र हुर्किने एउटा मौका पाएको थिएँ। पछि जेठो दाजुलाई बुवाले व्यापार गर्न भनेको मलाई लाग्छ म सानै थिएँ, व्यापार गर व्यापार गर भनिसकेपछि जेठो दाजुलाई चाहिँ नजिकै के गर्छस् भनेर सोधेको याद छ। म होटल गर्छु भन्ने कुरा गरिसकेपछि के होटल गर्ने त भन्दा चिया पसल सदरमुकाम नजिकको सदरमुकाम खोलेको मलाई याद छ। पहिले दाइले गर्दै हुनुहुन्थ्यो, म त सानै थिएँ, मलाई लाग्छ 3-4 मा पढ्थेँ होला त्यतिखेर। त्यतिखेर जेठो दाइको होटल चिया पसल सुरु भयो। अनि पछि म पढ्दै जाँदाखेरि जेठो दाइको अलिकति राम्रै होटल बनिसकेको थियो, आफ्नै भवन बनिसकेको अवस्था। म एसएलसी दिने बेलासम्म म त्यो बनिसकेको थियो। माइलो दाजु फेरि इन्डियामै काम गर्दै हुनुहुन्थ्यो। उहाँ म 10 पढ्दै गर्दाखेरि नेपाल फर्किनु, उहाँ पनि व्यापार गर्ने भनेर आउनुभयो।
र कहाँ गर्ने त भन्दा जेठो र माइलो मिलेर काम गर्ने भनेर फेरि त्यही गुल्मीको सदरमुकाम तमघासमा दुई भाइले सुरु गरे। म त 10मा पढ्दै पनि थिएँ, म गाउँमा आफूले किराना पसल पनि गर्दै पनि थिएँ होइन। अब दुई भाइको व्यापारमा चलिरहेको थियो। त्यही बिचमा दुईजनाको कुरो नमिलिसकेपछि माइलो फेरि निस्केर घर आउनुभयो र अर्को नयाँ गर्ने भन्दै नेपालगञ्जतिर जाँदै गर्दाखेरि त्यहाँ नेपालगञ्ज नभएर फेरि हामी माइलो दाइ कैलाली पुग्नुभयो। म पनि ठ्याक्कै एसएलसी दिइसकेपछि 1-2 महिना पछाडि म पनि फेरि कैलाली पुगेर त्यहाँ सानो एउटा तिरपालले बारेको चाउमिन पसलबाट काम सुरु भएको थियो। त्यो पनि ठुलो लार्जर होइन। अब लार्जर कसरी भयो भन्ने कुरामा त्यहाँ काम गर्दै थियौँ, एकदमै राम्रो चल्यो। सायद मलाई याद छ त्यो बेलामा म बिहान 6 बजे उठेर 50 केजी चाउमिन बोइल गर्थेँ होइन। अनि पहिले ठुलो टोपमा चाउमिनका लागि चापाकल दबाएर पानी भर्यो, अनि पहिले धेरै डेप्चीमा बोक्न नसकिने, अनि अलिकति पानी हालेर स्टोभबाट बालिन्थ्यो, ग्यासको अलि चलन थिएन, मट्टी तेलबाट चलाएर अनि फेरि हालिसके थोरै पानी हाल्यो, अनि फेरि बाल्टीबाट भर्दै त्यसमा हाल्दै गरेर अनि पछि पुरै 50 केजी चाउमिन बोइल गरेर त्यो चाहिँ 1-2 बजे भइन्थ्यो। त्यति चाउमिन बिक्यो त्यो टिकापुरमा होइन। 5 रुपियाँमा चाउमिन, 10 रुपियाँमा मोमो बेचिन्थ्यो। त्यसरी त्यो चलिसकेपछि अलिकति राम्रो गर्नुपर्छ भन्ने खालको भएर अर्को अलिकति लियो, अर्को हिमाल भनेर सुरु भयो। अनि त्यहाँ पनि राम्रो भयो, सबैले मिठो छ राम्रो छ भन्ने खालको एउटा इन्भाइरोमेन्ट बन्यो। अनि फेरि गुल्मीमा भएको अर्को जो जेठो दाजुले गरिरहेको बिजनेस त्यहाँ अलिकति राम्रो भएको थिएन। अनि सँगै मिलेर गरौँ न त भन्ने कुरो भइसकेपछि अनि 3 भाइ मिलेर फेरि सिद्धार्थको जन्म गराइयो। अब 3जना भइयो।
कति सालमा भयो?
यो ठ्याक्कै भन्नुपर्दाखेरि हामी 54-55 सालतिरको कुरा हो, 55-56मा सिद्धार्थको कुरा भयो होइन। 54-54मा त्यो झुपडी भयो, 55-56तिर हामी सिद्धार्थ सुरु गरियो। त्यो बेलामा चाहिँ 3 भाइ भयो, एउटा होटल अलरेडी भयो, फेरि अर्को सिद्धार्थ सुरु गरेको। अब सबै हामी त फ्यामिली धेरै भयो नि त, एउटा अर्को सेटअप गर्दा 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 नम्बर अफ भयो। नम्बर अफमा फेरि के भयो त भन्दा कमन कसरी कन्ट्रोल गर्ने त भन्ने हिसाबले जाँदाखेरि मैले यो Siddhartha business group of hospitality भन्ने परिकल्पना गरेर अरू दाई भिनाजुहरू पनि जोइन भइसक्नु भएको थियो। अब यसको व्यवस्थापनको कन्सेप्ट विकास गरेर अनि त्यसलाई एउटा कर्पोरेसनमा अगाडि लगाएर सिद्धार्थलाई फेरि म आफूले एउटा बिजनेस कन्सेप्ट बनाएपछि अब लार्जर हुन थाल्यो। अब त्यतिखेर चाहिँ हामी 3-4वटा चलाउन थाल्यौँ। अब कन्ट्रोलिङ मेकानिजम चाहियो, अब संस्थागत हिसाबले जान पर्यो, पारिवारिक रूपमा पनि एउटा द्वन्द्व हुन्छ नि त, त्यसलाई चाहिँ एउटा कर्पोरेसनमा द्वन्द्व कसरी नहोस् भन्ने हिसाबले त्यसको एउटा कन्सेप्ट कोरेर त्यसलाई विकास गरेको। आजको सिद्धार्थ बिजनेस ग्रुपको कन्सेप्ट चाहिँ त्यसरी विकास भयो। अब म त सिद्धार्थको लगभग लगभग त्यो जिरोबाट एज अ सिइओको रूपमा 15-16वटा प्रपर्टी चलाइसकेपछि अनि एउटा खालको कृषिमा गर्ने जाँगर चल्यो। किन भन्दा छोटो समयमा राम्रो सफलता हो। त्यो बेला माओवादी द्वन्द्वको समय थियो, एकदमै चुनौतीपूर्ण समय थियो, सबैले होटल छोडिरहेको बेलामा पनि एउटा सफलता हात मिलिरहेको थियो। त्यसो हुनाले आफूले जुन सफलता हात पारिरहेको छ, नेपालगञ्जमा 3 स्टार होटल त्यतिखेर लाइसेन्स लिइसकेर सबै चलाइसकेपछि सिद्धार्थ बिजनेस ग्रुप हस्पिटालिटी बनाएर त्यसको सिइओ उपाध्यक्ष बनेर चलाइरहँदाखेरि अब अर्को खालि हस्पिटालिटी मात्र होइन, एग्रिकल्चरमा पनि जानुपर्छ। किनभने हाम्रो हुर्काइ त एग्रिकल्चरले गर्यो नि त,
हाम्रो जिनै एग्रिकल्चर हो नि, होइन?
होइन? त्यसलाई व्यावसायिक गर्न नसकेसम्म त हामी राम्रो हुन सक्छौँ जस्तो मेरो भित्रबाट आएन। म त्यो प्रयास गरिरहेको थियो, त्यो म कन्भिन्स गर्न सकिनँ हुन्न भन्ने खालको भइसकेपछि म चाहिँ अलिकति त्यसैमा जाने सोच बढी आयो र एउटा खालको कन्फ्लिक्ट भयो। म चाहिँ सिद्धार्थै छोडेँ र म भएका गाडी सबै छोडेर फेरि आफ्नो पुरानै अवस्थामा गाउँ गएर अब खेतीपाती सुरु गरेर अहिले पैँचो भन्ने सुरुवात भयो। अब त्यतिखेर आउँदाखेरि चाहिँ के थियो त भने दिमागमा एउटा लार्जर इन्डस्ट्री सेटअप कसरी गर्न सकिन्छ त, अलरेडी सेटअप भइसकेको कुरा भयो।
त्यस कारणले सानोबाट गर्दा पनि छिट्टै नै एउटा उद्योगको रूपमा विकास गर्न सकियो। हस्पिटालिटी सेक्टर र यो एफएमसिजी त एकदमै फरक कुरा हो। म पछि अलिकति त्यो पनि हाम्रो कल्चरमा त्यो उद्योग को त विकास कतैबाट पनि भएको छैन, सबै कुरा लड्दै पढ्दै सिक्दै होइन ट्राई गर्दै आजको दिन आएको
जस्तो हजुर करिब 15 वर्ष सिद्धार्थमा रहनुभयो।
हो। हो
सिद्धार्थ अहिले पनि वान अफ the prestigious होइन, एकदम हस्पिटालिटीमा एकदम लिडिङ ब्रान्डै भइसक्यो।
हो हो।
जस्तो एउटा जेरोबाट स्टार्ट गरेको भनौँ न, जसलाई कि त्योभन्दा अगाडि एउटा छाप्रोबाट अथवा झुपडीबाट स्टार्ट भएको चिज सिद्धार्थको त्यस्तो चेन ब्रान्डसम्म चाहिँ डेभलप हुनेको फेजमा गएर त्यो चिजलाई छोडेर होइन फेरि त्यही माटोमै पुग्दा चाहिँ कस्तो हुँदो रहेछ?
म आफैलाई हेर्दाखेरि चाहिँ एउटा खालको हुन्छ नि, धेरै गरुङ्गो भारी बोकेर हिँडिरहेकोलाई तपाईँ ठ्याक्कै त एक्सपिरियन्स धेरैलाई नहोला, तपाईँ उकालोमा एकदमै गरुङ्गो भारी बोकेर तपाईँ असिन पसिन भएर निस्केर जब माथि चौपारीमा गएर भारी बिसाउँदा तपाईँलाई कस्तो आनन्द आउँछ, एक्सपिरियन्स भएकोलाई थाहा हुनसक्छ। त्यो एकदमै थकान पछाडिको रेस्ट टाइम जस्तो मैले फिल गरेको थिएँ। किन भन्दा मसँग त धेरै कर्मचारी थियो, धेरै ब्रान्चहरू थियो, म त एउटा सुरु गर्दैछु, म आफूले फिजिकल मेहनत चाहिँ बढी लाग्यो होला, तर मेन्टल प्रेसर चाहिँ कम थियो।
ओके।
अरूले हेर्दाखेरि चाहिँ ओहो यत्रो अर्गनाइजेसन छोडेर यसरी गाउँमा आएको छ, यो त पागलै भयो भनेर मलाई चाहिँ त्यो खालका शब्दावलीहरू मैले सुनिरहेको छु। तर म आफैलाई हेर्दाखेरि त एकदम आनन्द फिल भइरहेछ कि, किन भन्दा खेतीपाती जो आफैले पहिलेबाट गरेको, जुन किसानहरूलाई केही कन्ट्रिब्युसन गर्छु भनेर म लागेको, त्यो चाहिँ मलाई साह्रै आनन्द आएको थियो। मलाई एउटा अहिले पनि याद छ, लगभग भर्खर सुरु भएको 4-5 महिना पछाडि रहेछ, म मेरै गाउँमा जाँदा एकजना अलिकति बुजुर्गै हुनुहुन्थ्यो, उहाँलाई क्यान्सर भएर छ। उहाँले मलाई भन्नु भएन, मलाई बोलाउनु भयो, तब ध्रुव बाबु यहाँ आऊ भन्नु, अलिकति मेरो गार्जेनहरू नै हो, तिमी गाउँमा भगवान् बनेर आएछौ, कहिले गाउँ नछोडे है, सबै किसानहरूको उत्पादनहरू खरिदिएर यत्रो गुण लगाएछौ, यो गाउँ नछोडे है, फर्केर आएछौ भनेर मलाई भन्दा र पछि एक महिना पछाडि उहाँ बित्नु भएछ फेरि। त्यो चाहिँ मलाई एकदमै अविस्मरणीय क्षण छ, किन भन्दा मैले छोड्नुहुन्न, म यो चिजलाई जसरी पनि सफलतामा लानुपर्छ भन्ने जुन त्यो गाउँका जतिले पनि मलाई अहिले पनि धेरै माया, उहाँहरूको एउटा आशाको केन्द्रको रूपमा मलाई लिनुहुन्छ। त्यस कारणले पनि म चाहिँ त्यो क्षण चाहिँ मेरो लागि मेरो लाइफको सबभन्दा महत्त्वपूर्ण क्षणको रूपमा लिन्छु र सबभन्दा सुखद क्षण हो। किन भन्दा आफूले जे चिज दिन खोजेको हो, जे चिज बनाउन खोजेको हो, त्यही चिज मैले पाउँदैछु भने त मेरो लागि त सबभन्दा खुसीको क्षण हुन्छ। एज अ बाहिरबाट हेर्ने हो भने त सबै चिज छोडेर एउटा भयभरका टाई सुटहरू लाएर गाडीहरूमा हिँडेर सबले सलाम छोकिरहेको होइन, मान्छे गाउँमा गएर अब खेती किसानीहरूसँग हिँडिएछ, अब कार छोडेर हिँड्दै थालेछ, बसमा हिँडिरहेछ, अनि अलि पछि चाहिँ बाइक सुरु भएको थियो होइन। त्यो आफैले अर्काले हेर्दाखेरि चाहिँ एकदमै उचार चढाव थियो, तर मेरै मनमा चाहिँ सबभन्दा अहिले पनि अहिले जति सफलता पाएको छ त्योभन्दा बढी सुखी चाहिँ म त्यो बेला थिएँ।
ठिकै ठिकै। पैँचोले के गरिरहेछ अहिले?
पैँचोले अहिले झन्डै सङ्ख्याका हिसाबले 12,000 घर भनेको झन्डै 1 लाख जनसङ्ख्या भएका मान्छेहरूसँग एकदमै नजिक बसेर खेती किसानीहरूको काम गरिरहेको छ। त्यो भनेको उहाँहरूलाई हरेक चाहिएको सामानहरू पनि उहाँहरूको घरसम्म पुर्याउने, उहाँहरूका हरेक उत्पादन हुनुभन्दा पहिले ग्यारेन्टी गरिदिने, किनिदिने, जे लगाउँछौ लगाऊ, त्यो किन्ने काम मेरो अथवा संस्था पैँचोको भनेर हामीले त्यो काम गरिरहेका छौँ। र ती उत्पादित सामग्रीहरूलाई फेरि हामीले केमा प्रयोग गर्न सक्छौँ, डाइरेक्ट बिक्री गर्नलाई हाम्रा तरकारी बजारहरू छन्, अनि कति चिजहरू तत्कालै बिक्न सक्दैनन्, किन भन्दा सबै चिजहरूलाई एउटा भण्डारण गरिसकेपछि मात्र लामो समय टिकाउन सकिन्छ, उत्पादन हुँदा बित्तिकै सबै गर्न सकिन्न। त्यस कारणले फलफुल र तरकारीको प्रशोधन केन्द्र नेपालकै ठुलो प्रशोधन केन्द्र हो, गुल्मीको रिडीमा हामीले सञ्चालन गरेका छौँ।
होइन। त्यहाँ भित्रै हाम्रा लगभग 150 जना कर्मचारीले त्यहाँ रोजगार पाएका छन्। पहाडमा त्यो पनि अलिकति गुल्मी भनेको त अरू उद्योगै नभएको ठाउँमा हामी 150 जना त त्यहीँभित्र उद्योग खोलेर रोजगारी दिएका छौँ। र ती किसानहरू नै अहिले लगभग लगभग 300 जना त व्यावसायिक किसान भएका छन्, 300 घर परिवार होइन। उहाँहरूले दिएको रोजगारी हेर्ने हो भने पनि 300ले हरेक कहाँ 10 जनाको हिसाबले रोजगारी दिने पनि बनाउनु भएको छ। त्यो हिसाबले एउटा गाउँ कृषिबाट परिवर्तन ल्याउन पैँचोले ठुलो भूमिका गरेको छ। अब यो चाहिँ हामी 10 वर्ष 11 वर्षको पिरियडमा अध्ययन अनुसन्धान गरेका छौँ। अब यसलाई चाहिँ हामी देशभर बनाउने प्रयासमा छौँ होइन। त्यो काम गरिरहेको छ पैँचोले। र त्यो प्रशोधनबाट उत्पादन भएका उत्पादनहरू अहिले 5 स्टार, नेपालका 5 स्टार होटल र अहिले जापान, अमेरिका लगायतका देशहरूमा पनि हामीले हाम्रा उत्पादनहरू मल्टिनेसनल कम्पनीहरूसँग मजाले प्रतिस्पर्धा गर्न सक्ने लेभलका हामीले उत्पादन गरेका छौँ। हाम्रो क्वालिटी संसारभरका ल्याबमा हामीले पास गर्न सकेका छौँ। ISO certified ह्यास्यापका हामी लाइसेन्स लिएर काम गर्न सकेका छौँ। त्यो गाउँमा गएर चुनौती चाहिँ छ, किन भन्दा एउटा मेसिन बिग्रियो भने पनि हामी बुटोल नझरिकन हुँदैन, एउटा नट फुत्के पनि हामी झर्नुपर्ने हुन्छ होइन। बाटाघाटाहरूको पनि पहाडमा पहिरो बाढीका कुराहरू त्यत्तिकै चुनौती छन्। तर त्यो चुनौतीलाई पनि हामीले सामना गरेर एउटा पहाडमा उद्योग खोल्न सकिन्छ, रोजगार दिन सकिन्छ, कृषिलाई व्यावसायिक गर्न सकिन्छ भन्ने पैँचोले देखाएको छ।
जस्तो यो गुल्मी बाहिर अरू जिल्लामा अहिले पुगेको छैन।
गुल्मी, अर्घाखाँची, पाल्पामा खेतीको कामहरू गरिरहेको छ र अरू ठाउँबाट पनि हामीले जस्तो अहिले जुम्लामा स्याउ छ, हामी त्यो स्याउलाई गुल्मीमा ल्याएर प्रशोधन गरिरहेका छौँ होइन। अब हामी यो नुवाकोटको यो काठमाडौँ वरिपरिको लप्सीलाई हामीले गुल्मी लगेर, उहाँको पनि छ केही त क्वान्टिटी, तर पुग्दैन, त्यो चाहिँ यताबाट हामी लप्सीहरू लिएर जान्छौँ होइन। हाम्रो यता रुकुमतिर भएको कोदोहरू, मकैहरू र हामी दैलेखका मकैहरूलाई हामीले चाख्ला बनाएर, आटो बनाएर, कोदोको पिठो बनाएर हामीले बेचिरहेका छौँ। यसरी हामी देशभरका त्यस्ता अर्ग्यानिक उत्पादनहरूलाई कलेक्सन गरेर हामीले बेचेका छौँ। तर त्यो भनेको कस्तो भने हामी त्यहाँ आफै उपस्थित छैनौँ, तर त्यो चाहिँ हामी अब मिडिएटर मार्फत खरिद गरेर हामीले बेचिरहेका छौँ भने जो गुल्मीमा हामीले के गरिरहेका छौँ त भन्दा आफै खेती सिकाएका छौँ, आफै पनि फेरि खेती पनि गर्छौँ। हामी लगभग 200-300 रोपनीमा अहिले टमाटो खेती लगायतका अरू खेती पनि गर्छौँ। तर त्यो भनेको किसानहरू किन सफल छैन त? त्यो त आफै नगएसम्म, आफैले नगरेसम्म त थाहा पाइँदैन नि त। त्यो थाहा पाउनलाई व्यावसायिकतामा कसरी ल्याउन सकिन्छ, के के च्यालेन्ज छन् भनेर हामी आफै काम गर्छौँ। त्यसका लागि 150-200 जमिनहरू लिएका छौँ। प्राविधिकहरू त्यहाँ 4-5 जना प्राविधिकहरू खटेका छन्। कृषि पढेकै मान्छेले अनुसन्धानको काम गर्नुहुन्छ, कसरी व्यवसाय कुन जातले काम गर्न सक्छ भन्ने कामहरू गरेको छ। फेरि किसानसँग काम गर्ने कुराहरू छ। यता पशु चौपायकमा काम गर्न भेटनेरियन 4-5 जनाहरू छन्, उनीहरूले पशु स्वास्थ्यका कामहरू गर्छन्। र हाम्रा 14-15वटा पसलहरू छन् जसले किसानलाई हरेक आवश्यक सामग्रीहरू उपलब्ध गराउँछ। र अनि अर्का 100वटा जति सङ्कलन केन्द्रहरू छन्, त्यो किसानहरूको नजिक नजिकमा उहाँहरूलाई चाहिएको सामग्री र उहाँहरूको उत्पादनहरू हामीले खरिद गर्छौँ। र त्यहाँबाट कलेक्सन भएका फेरि बुटोलका उपभोक्ताहरूलाई तरकारी बजारमा हामीले पठाएका छौँ। त्यो तरकारी बजारबाट फेरि नेपालभरका होलसेल तरकारी मार्केटहरूमा हाम्रा सामानहरू जान्छन्। इन्डियामा पनि फेरि फ्रेस तरकारीहरू जान्छन्। अहिले पछिल्लो समय नेपालको इस्कुस हजुरलाई पनि थाहा छ होला, त्यो हामी पहिल्यै यो चिल्ली ससहरूको बेस चाहिँ आलु प्रयोग गरिन्थ्यो। अहिले हामी त्यसलाई कन्भर्ट गरेर इस्कुसमा कन्भर्ट गऱ्यौँ। आलुभन्दा धेरै नै हाई क्वालिटीको प्रडक्ट बन्दो रहेछ। त्यसले गर्दा नेपालमा उत्पादन भएको इस्कुसहरूलाई हामीले गरेका छौँ।
ओके।
अहिले चाउचाउ इन्डस्ट्रीमा हाम्रो ठुलो क्वान्टिटीमा प्रडक्टहरू जान्छ, वाइवाईहरूदेखि लिएर करेन्टहरू लगभग लगभग सबैमा हामीले ससहरू प्रोभाइड गर्छौँ। त्यो चाहिँ ठुलो भूमिका हाम्रो इस्कुसले गरेको छ। एज अ न्युट्रिसन भ्यालु हेल्थका हिसाबले चाहिँ इस्कुस धेरै नै रिच भेजिटेबल हो होइन। हामी अझै त्यसलाई रिचको रूपमा हामीले मार्केटिङ गर्न सकेका छैनौँ, अलग कुरा हो।
त्यो काम पनि पैँचोले गर्छ। त्यस्तो काम जो खाद्य अनुसन्धानका लागि हामी 3-4 जना खाद्य वैज्ञानिक गुल्मीमा लगेर राखेका छौँ। कुन फुडले हाम्रो जुन पहाडमा भएका उत्पादित चिजहरूलाई चाहिँ प्रशोधन कसरी गर्न सक्छौँ भनेर त्यसका लागि ल्याब सेटअप गरेर पनि गुल्मीमा काम गरिरहेका
जस्तो यो एकदम सुन्न एकदम इन्ट्रेस्टिङ चिज छ यो। जस्ट लाइक आज पनि देशको अधिकांश हिस्सा कृषिमै निर्भरित छ, त्यो फ्याक्ट नै हो, यो चिज नकार्न सकिँदैन।
छौँ।
नेपाललाई चाहिँ यदि समृद्ध बनाउन सकिन्छ भने मेजर दुई चिज पर्यटन र कृषि नै हो आजको दिनमा पनि।
अर्को एउटा हाइड्रो पनि भनौँ,
हाइड्रो पनि छ होइन कता कता। जस्तो हजुरको अहिले ठ्याक्कै हामीले यहाँ कुरा गरिरहँदाखेरि यो ठ्याक्कै हजुरले मिडिएटको कुरा गर्नुभयो नि त, मलाई ठ्याक्कै छोएको पोइन्ट छ क्या। जस्तो नुवाकोटमा फलेको लप्सी मिडिएटको थ्रु गुल्मी जान्छ, त्यहाँ प्रशोधन हुन्छ, त्यो फेरि चाहिँ बजारमा आउँछ,
लप्सी, जापानसम्म पुग्छ त्यो।
जापानसम्म पुग्छ होइन। जस्तो आज पनि देशको चाहिँ कृषिको कुरा गर्ने हो भने त्यो एउटा बिचौलिया हुन्छ नि, ठ्याक्कै हामीले जुन मिडिएटर शब्द प्रयोग गर्यौँ त्यसलाई ठ्याक्कै नेपाली बिचौलिया भनौँ न।
बिचौलिया हो।
जस्तो पैँचो र सिधै किसान चाहिँ देशभरि पुग्ने वातावरण चाहिँ हजुरले कहिले देख्नुहुन्छ, त्यसको टार्गेट पोइन्ट चाहिँ कहिले देख्नुहुन्छ?
यसको चाहिँ एकदमै इन्भेस्टमेन्ट चाहिँ धेरै नै ठुलो लाग्छ होइन, किन भन्दा पेरिसेबल आइटम एकदमै ठुलो क्वान्टिटीमा उत्पादन हुन्छ, त्यसका भण्डारण र त्यसको डिस्ट्रिब्युसन च्यानलहरू एकदमै व्यवस्थित नबनाइकन चाहिँ सबै ठाउँ पुग्न सकिन्न। त्यो हाम्रो चाहिँ अहिले हामी आइपिओमा पनि जान थाल्दैछौँ, अलिकति पुँजी वृद्धि गरेर एक्सपान्सनको बाटोमा जाँदैछौँ।
ओके
मलाई लाग्छ अब जुन गतिमा यदि देश स्थिर भएर काम गर्न सकियो भने चाहिँ हामी अर्ग्यानिकली केही इन्भेस्टमेन्टहरू बढाएर र केही यसले आफैले पनि कमाएर डेभलपमेन्ट हुँदाखेरि 8-10 वर्षमा नेपालका हरेक किसानहरूको उत्पादनलाई व्यवस्थित गरेर विश्व बजारमा पैँचोले आफैले गर्न सक्छ होइन।
ओके
यसका लागि विभिन्न ब्याङ्कसँग पार्टनरसिप पनि आवश्यक छ होइन। त्यसरी काम गर्दाखेरि आजकै दिनमा गर्ने भने अझ हामी रिसर्चका हिसाबले त पर्फेक्ट भइसकेका छौँ। यो पैँचोले बनाएको मोडल यदि देशभर आजै लागू गर्ने हो भने म क्लियर भन्न सक्छु कि 2 वर्षभित्र नेपालले जति खाद्य वस्तु किन्छ नि त्यति बेच्न सक्छ बाहिर होइन।
ओके।
हामीसँग उत्पादित सामग्रीहरू जति छन् नि ती सामग्रीलाई सही हिसाबले त्यसको सुरक्षित गरेर हामीले विश्व बजारमा बेच्न सक्छौँ भने अहिले नै हामीसँग उत्पादन छ। तर सरकार चाहिँ कहाँनिर फोकस छ भने उत्पादन भएन भन्नेमै छ होइन। तर उत्पादित सामग्रीहरूको उपयोगितालाई चाहिँ हामीले ध्यान दिन सकेका छैनौँ। यो चाहिँ नेपालको सबभन्दा ठुलो चुनौती हो। यो किन सकेनौँ त भन्दा कृषि चाहिँ सानो सानो स्केलमा छ होइन। हाम्रो त ल्यान्डको हिसाबले हेर्ने हो भने 1-2 रोपनी, 1-2 रोपनी, 1-2 रोपनी, 4-5 रोपनी यसरी छ नि त सबैको होइन। ठुलो 1000 रोपनी, 500 रोपनी खेती त कसैले गर्दैन। त्यो आफूलाई खानालाई भनेर एउटा बोट उसले अम्बा लगायो होला, एउटा कागती लगायो होला, एउटा मेवा लगायो होला, एउटा सबै फलफुल लगाएको छ। तर ती सबै देशभरका कलेक्सन त एकैचोटि फल्दा सबै खाएर सबैले भ्याउँदैन। आफू कहाँ फलेको एउटा आँपको बोट लगाएको छ, खाएर उसले भ्याउनै सक्दैन, त्यति फल्छ नि त। अब त्यो फलेकोलाई हामी मानिलिउँ 100वटा घरबाट कलेक्सन गर्ने 100 बोटको आयो नि। यसरी देशभरको एकैचोटि कलेक्सन गर्ने कति ठुलो भोल्युम हुन्छ। हो, हामी कहाँ अब ठुलो भोल्युममा खेती गर्न भन्दा पनि अहिले जसरी खेती प्रणाली छ त्यो खेती प्रणालीको कलेक्सन मेकानिजमलाई ठिक गरिदियो भने उहाँहरू आफूले खाना पनि पाउनुभयो अर्ग्यानिक तरिकाले र बेच्न पनि अर्ग्यानिक तरिकाले बेच्न सकियो र नेपालको जुन हाई अल्टिट्युड र मेटेरियल छ संसारभरका गौरवका साथ हामीले अर्ग्यानिक प्रोडक्सन गरेका छौँ भनेर बेच्न सकिन्छ। यो चाहिँ देखिन्छ। जब त्यो सेटअप गरिन्छ तब मात्र बल्ल कृषिलाई चाहिँ फेरि नयाँ लाने। किनभने तपाईँले जबसम्म बाटो हुँदैन पहिले गाडी किनेर हुँदैन होइन। पहिले त बाटो बनाउनु पऱ्यो र बल्ल गाडी किन्ने हो नि त। यस्तै खेतीपाती गर्नेलाई पनि पहिले बेच्ने बाटो त बनाइदेऊ, तब मात्र खेती सुरु हुन्छ। आज हामी चाहिँ के गरिरहेछौँ भने खेती गर्नका लागि अनुदान दिएका छौँ, अलरेडी भएको खेतीलाई चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ। यो चाहिँ नेपालको सबभन्दा समस्या हो। म त अझै देख्छु, आजभन्दा 25 वर्ष अगाडि मेरो बुवाले कफी खेती कृषि विकास ब्याङ्कबाट ऋण लिएर सुरु गर्नुभएको थियो। 25 भन्दा पनि अझै 30 वर्ष अगाडि नै हो, होइन। त्यो कफी लगाइयो, 5 वर्ष 6 वर्षमा फल्न थाल्यो, अब किन्ने नै छैन। अब 5-6 वर्ष हुर्काएको लगानी गरेको कफी चाहिँ 5-6 वर्ष पछाडि काटेर दाउरा बनाएर बालेको हो। बिक्री गर्ने व्यवस्थापन गरेको भए, बल्ल कफी लगाएको भए राम्रो हुन्थ्यो। तर त्यो संरचना नभइकन लगाइदिँदा किसान निराश हुन्छ, किन भन्दा उसले बेच्न पाएन भने त निराश भयो नि त। बिउ बाँडिन्छ बरु फ्रीमा, अनुदान दिइन्छ, टनेल दिइन्छ, अर्को थोपासा चाहिँ सबै दिएको छ, तर उसले उत्पादन गरेर बेच्ने कहाँ त? ल अब अहिले निर्भर छ नेपालको हिसाबले बिचौलिया, होइन। बिचौलिया राम्रो होला या नराम्रो होला आफैमा तर्क आफ्ना होलान्। जति किसानलाई धानेको छ अहिलेको हिसाबले बिचौलियाले धानेको छ भन्छु म चाहिँ, किन भन्दा सानसानो बाइकमा बोकेर ल्याएर नाफै खाएको होला, कलेक्सन गरेर फेरि एक ठाउँ ल्याइदिएको छ, कमसेकम त्यति चाहिँ उसको भूमिका छ है कृषि बचाउनलाई। अब त्यो ठुला कम्पनीहरू जवाफदेही तरिकाले सरकारले लान सक्यो भने बल्ल हुन्छ। बरु त्यही जसले बिचौलिया गरिसकेको छ उसैलाई अलिकति इन्डस्ट्रियलाइज गराउन सक्यो भने पनि देशलाई फाइदा हुन सक्छ, होइन। यस कारणले उहाँहरूको भूमिका राम्रो छ। अवश्य पनि किसानले बेचेको र उपभोक्ताले किनेको बिचको अन्तर चाहिँ ठुलो छ, किन भन्दा सानो स्केलमा छ, अझै बाटाघाटाहरू छैन, उसले कलेक्सन गर्दाखेरिको लागत बढी होला र अझै त्यहाँ कोही पनि नगएको भएर एक्लै ल्याउँदाखेरि उसले पनि अपर्च्युनिटी बढी गेन गरेको होला मान्छु। तर कमसेकम त बेच्न त सिकाएको छ नि त, त्यसलाई पनि त ठुलो मान्नुपर्छ। तर मैले धेरै ठाउँमा देख्छु कि ए सबै बिचौलियाले खाए किसानले केही पनि पाएन भनेर देखिन्छ। अब यदि बिचौलिया भएन भने चाहिँ त्यसले त्यही पनि बेच्न पाएन भने खेती गर्ने मान्छेले ढुक्कले खेती गर्ने वातावरण चाहिँ बन्नुपर्छ। किन्ने मान्छे चाहिँ एउटा जवाफदेही तरिकाले किन्ने आधार चाहिँ बनाउनुपर्छ, त्यो कुरो चाहिँ सत्य हो, होइन।
ओके,
हामी यो 10 वर्ष चाहिँ पैँचोले ती कामलाई चाहिँ मुख्य ध्यान दिएर काम गरेको छ।
जस्तो
आजको दिनमा हाम्रा किसानहरूले तपाईँ घरमा लगाएको एउटा घिरौलाको झाल छ, उहाँलाई खाएर वाक्क भयो, लगेर बेच्नु पर्यो भने उहाँको एउटा एकाउन्ट हुन्छ, ब्याङ्क एकाउन्ट जस्तै। बेच्दा बित्तिकै उहाँको मोबाइलमा म्यासेज बज्छ कि त्यसले यतिको एमाउन्टको बेचिस् भनेर हाम्रो सफ्टवेयर सिस्टमले उहाँलाई म्यासेज बजाइदिइसक्छ।
सबै किसानलाई,
सबै किसानलाई जति पनि हामीसँग बेच्छ त्यसरी काम गर्छौँ। उहाँले आफूलाई खाना लगाएको हो तर धेरै भयो।
जस्तो यसको पेमेन्ट सिस्टम चाहिँ कस्तो छ हजुरहरूको?
पेमेन्ट कस्तो हुन्छ भने जब उहाँले पहिले त एउटा सङ्कलन केन्द्र छ, सङ्कलन केन्द्रमा हामीले एकजना सङ्कलक त्यही किसानको बिचमा छानेका छौँ, उहाँलाई एउटा एप्लिकेसन दिन्छौँ, जुन सफ्टवेयर दिन्छौँ, त्यहाँ हामीले अलरेडी किसानहरूको त्यो गाउँको सबैको खाता खोलिसकेका हुन्छौँ। खाता खोलिसकेपछि हरेक हप्तामा अथवा हप्ताको 2 पटक 3 पटक उत्पादन हेरेर समय हेरेर हामीले त्यहाँको सङ्कलनको मिति तय गर्छौँ। त्यो दिन हामी जाने भन्ने अलरेडी किसानलाई सर्कुलेसन हुन्छ। किसानहरूले त्यो कलेक्सनहरू टिपेर जति पनि आफू कहाँ भएको छ त्यो लिएर आउनुहुन्छ। ल्याइसकेपछि त्यहाँ आफ्नो खातामा चढाउनुहुन्छ भनौँ न सफ्टवेयर मार्फत। चढाइसकेपछि हाम्रो फेरि नजिकमा एउटा पैँचो पसल भन्ने अलिकति त्यो 8-10 वटा सङ्कलन केन्द्रको बिचमा एउटा पसल हुन्छ, त्यो पसलमा अटोमेटिक सफ्टवेयरबाट डेटा उहाँहरूको क्रेडिट भएर आउँछ। अब त्यो भइसकेपछि उहाँलाई नेक्स्ट टाइम जाँदा उहाँलाई चाहिएका खाद्य वस्तु उहाँले फोन गर्नुहुन्छ अनि उहाँकै त्यही सङ्कलन केन्द्रमा उहाँलाई चाहिएको त्यो घिरौला बेचेको मानिलिउँ 100 रुपियाँको थियो, उहाँलाई चियापत्ती चाहिएको छ 100 रुपियाँको भने उहाँले चियापत्ती मगाउनु होला अथवा उहाँलाई जे चाहिएको छ त्यो उहाँले मगाउनुहुन्छ र फेरि उहाँकै ठाउँमा त्यो पुग्छ। अब अलिक ठुलो व्यवसाय गर्ने हुनुहुन्छ, उहाँले आफूलाई धेरै भएको नभएर त्यसैबाट आय आर्जन सबै चलाउने हो भने उहाँहरूको आफूलाई चाहिने सामान त त्यही गरी लिनुभयो। अब उहाँको जम्मा भएको पैसा चाहिँ महिना 2 महिनामा फेरि उहाँको ब्याङ्क एकाउन्टमा कम्पनीको सेन्ट्रल अफिसले फेरि खातामा हालिदिन्छ। डाइरेक्ट क्यास चाहिँ हामी दिँदैनौँ, त्यो चाहिँ उहाँको पैसा जम्मा कति हुन्छ 10,000 भन्दा माथि यदि क्यास जम्मा हुन थालिसकेपछि चाहिँ उहाँले क्यास पनि पाउन सुरु गर्नुहुन्छ।
अहिले हजुरहरूको कतिवटा प्रडक्ट छ खास पैँचोको, जुन चाहिँ जस्तो फ्रुट्सको कुरा, भेजिटेबलको कुरा त्यो एकदम सिधै गएर र नै गएर त्यो बेचिने भयो होइन।
हो,
त्यो बाहेक अरू हजुरहरूले प्रडक्सन गरिरहेको अथवा त्यो चिजलाई केही केही बनाएर बेचिरहेको प्रडक्टहरू कति छ
हाम्रो झन्डै 80-90वटा एसक्यु अहिले चाहिँ हामीले बेचिरहेका छौँ। त्यसमा केचप एउटा 200 ग्रामको नै 8 ग्रामको स्यासेटदेखि लिएर हाम्रो 5 केजीको ग्यालेनसम्मको प्याकमा छ होइन। 8 ग्राम नै 12 ग्राम, अनि त्यसपछि 200 ग्राम, आधा केजी, 1 केजी, 2.5 केजी, 5 केजी हुँदै त्यो केचपको एसक्युहरू छ। यस्तै टमेटो सस भनेर छ, त्यसको पनि हाम्रो स्यासेट छैन, अरू चाहिँ 2.5 केजी र 5 केजीको, र अनि फेरि यो चाहिँ अलिकति 25-35 केजीको जो इन्डस्ट्रियल कन्ज्युमिङका लागि 35 केजीको प्याकिङमा हाम्रो जान्छ भने, त्यसपछि सोया ससहरू भनेर छ, त्यो पनि हाम्रो 200 ग्रामदेखि त्यो 25 केजीसम्म त्यो पनि हाम्रो जान्छ।
आज पैँचोको लिडिङ ब्रान्ड चाहिँ कुन हो खास?
हाम्रो सबै राम्रो छ, अचारको पनि हाम्रो ठुलै भोल्युम छ, तर मुख्य हाम्रो राम्रो बिक्री हुने केचप हो हाम्रो टमेटो केचप, जो होटल इन्डस्ट्रीमा ठुलो खपत हुन्छ। अझै त्यसमा इन्टिग्रेसनमा भन्नुपर्दा ससहरू, सोया सस चाउचाउ इन्डस्ट्रीमा प्रयोग हुन्छ, अनि केचप भयो, सोया सस, भिनेगर, यसको चाहिँ भोल्युम सबभन्दा धेरै छ। अचारको हाम्रो सेकेन्ड छ, जाम थर्डमा छ, त्यस पछाडि हाम्रो कोदोको पिठो, मकैको आटो यो सेगमेन्टमा जान्छ।
ओके, जस्तो हजुरको त अब त्यो ठ्याक्कै सिद्धार्थ छोड्नुभयो, गाउँ जानुभयो, त्यहाँ कृषक अथवा त्यो माटो अनुकूलित चिजलाई चाहिँ हेरेर हजुरको त्यो कन्सेप्ट एकदम ग्रो फेजमा भयो। आज 10-11 वर्षमा यति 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 राम्रो ग्रो भइसकेको छ त्यसको होइन। जस्तो एउटा गुल्मीसँग त हजुरको सेन्टिमेन्ट जोडिएको छ, त्यो माटोसँग सबैको आफ्नो जोडिन्छ, जोडिनु पनि पर्छ होइन। जस्तो देशसँग जोडिन्छ भने त्यो आफ्नो आफ्नो जुन जुन बेस हो त्यो बेससँग त अझै बढी जोडिने कुरा नै भयो होइन।
जन्मभूमि त झन् बढी।
धेरै चिजहरू त्यहाँ त देशसँग एउटा राष्ट्रियताको कुरा हुन्छ, इमोसनको कुरा हुन्छ भने त्यहाँसँग त आफ्नो मेमोरीदेखि लिएर धेरै चिजहरू त्यहाँ जोडिएको हुन्छ होइन, त्यो थाकथलोसँग। जस्तो त्यो ठाउँ त हजुरको गुल्मी भयो। त्यो बाहेक मलाई एउटा लागेको चाहिँ क्वेरी चाहिँ हजुरको कस्तो छ भने त्यो एउटा सेन्ट्रलाइजेसनको कुरा क्या, नुवाकोटको लप्सी गुल्मी पुऱ्याइरहँदाको फेजहरू छ। जस्तो काठमाडौँ आसपासको क्षेत्र भन्छ नि, अझै बेसिकल्ली भने काठ क्षेत्र भनेर पनि चिन्छ त्यो यो एरिया, जस्तो सठिक रूपमा भन्दा बागमती प्रदेश भनौँ न, यो काठमाडौँमा नै हजुरको अहिले हामी बिहान अथवा बेलुका हेर्ने हो भने डोकोमै कति सागहरू राखेर बेचेको हामीले पाउँछौँ। त्यो अलमोस्ट चाहिँ भक्तपुरमा, ललितपुरमा यतैमा उत्पादन भएको चिजहरू नै बढी हुन्छ जस्तो लाग्छ मैले जहाँसम्म बुझेअनुसार थाहा पाएसम्म होइन। त्यो बाहेक काठमाडौँ आसपासको धेरै जिल्लाहरूमा पनि एक एउटा प्रडक्टको त छुट्टा छुट्टै रेन्ज छ हजुरको। जस्तो हजुरको सुन्तलाको कुरा गर्ने हो भने गोर्खामा उत्पादन हुने सुन्तलादेखि लिएर त्यहाँबाट धादिङको कुरा भयो, धादिङबाट एकदमै धेरै तर्केर सप्लाई हुन्छ, नुवाकोटको कुरा भयो, जहाँबाट चाहिँ हजुरको 2-4 घन्टामा त्यो प्रडक्ट काठमाडौँ आइसक्छ।
तरकारी खेतीहरू।
भनेको किसानले टिपेको करिब 6-7 घन्टामा त एउटा एक पाउ 200 ग्राम किन्ने अथवा 500 ग्राम किन्नेले पनि त्यो चिज बाई गरेर उसले त्यो चिज लगेर पकाउन भ्याइसक्ने खालको कन्डिसन हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो हजुरको पालङको आलु भनिन्छ, चितलाङको मुलाको कुरा भयो, यता हजुरको लेले बोडेतिरका चिजहरू छुट्टै छ, भक्तपुर त्यस्तै छ, धेरै चिज छ क्या, अथाह चिज छ नि त हजुरको। सिन्धुपाल्चोक दोलखादेखि लिएर यो सिन्धुलीसम्मका चाहिँ सिन्धुलीको जुनारको कुरा भयो, धेरै चिज छ नि त हामीसँग प्रडक्टको रेन्ज चाहिँ। त्यो चिजलाई हजुरहरूले काठमाडौँमा सेन्ट्रलाइज चाहिँ गर्न प्रयास नगर्नु भएको अथवा त्यो चाहिँ केही प्लानिङ छ कि अथवा के छ यो विषयमा चाहिँ?
पहिलो कुरो त म अघि नै भनिसकेँ, अपर्च्युनिटी जहाँ छ त्यहाँकाले त अलरेडी पाइरहेका छन्, त्यहाँ एउटा खालको सेटल भइसकेको छ। जहाँ अपर्च्युनिटी कम छ त्यो ठाउँमा काम गर्ने इच्छाले चाहिँ रोजेको। म चाहिँ फेरि यसको सुरु गर्नुभन्दा पहिले म यो पहाडी भूभाग इलामदेखि म डडेलधुरासम्मको यो भाग चाहिँ म अध्ययन गरेको छु, कहाँ गर्ने त भनेर। त मलाई एउटा कस्तो भयो त भने काठमाडौँ तपाईँले भनेकै ठिक हो, सबभन्दा धेरै सम्भावना भएको, सबभन्दा खेती पनि भएको, बेच्न पनि मिल्ने, सबै हिसाबले काठमाडौँ नै सुरु गर्न सकिन्थ्यो त भन्ने कुरा थियो। तर यो यस्तै फेरि अर्को के थियो भने इलामबाट तलको बस्ती पनि राम्रै थियो, जुन विराटनगर, धरान लगायतदेखि लिएर उतातिर झापाको भागहरूमा पनि राम्रो देखेँ। अनि अर्को यता गुल्मीबाट पोखरा, बुटोल लगायतका सिटीहरूमा गुल्मी, पाल्पा, तनहुँ, स्याङ्जा त्यतातिरका लागि ठुलो सिटीहरू त्यो देखियो। अनि त्यहाँबाट पश्चिम गइसकेपछि फेरि यो प्युठान, सल्यान त्यतातिरका लागि त्यति ठुलो बजार नरहेछ, दाङहरू पनि ठिकै ठिकै खाले, त्यत्रो धेरै किन्ने ठाउँ नभएको। अनि अर्को अलि धेरै हेर्ने हो भने दैलेखतिरको भागहरू सुर्खेत, नेपालगञ्जमा रहेछ। अनि गएर पश्चिममा जाँदा बैतडी, डडेलधुराका लागि धनगढी।
हजुर।
सबै चिजहरू मैले अध्ययन गरेँ, सबैमा उस्तै खालको देखेँ। एउटा कुरा चाहिँ के रहेछ भने हाम्रो कल्चर हो, सकेसम्म गाउँ हुन्छ नि, एकदम कोर गाउँमा जाँदाखेरि त्यहाँ बाँधिएर बस्या आउँदो रहेछ। अब म गएर जाँदाखेरि यो त फरक खालको आयो, यसले हामीलाई असर गर्छ भने एउटा त मान्छे त त्यहाँ इकोसिस्टम त चलिरहेछ नि, अलिअलि उत्पादन गर्नेले त्यहाँ गाउँमा नजिक बेचिरहेको छ, एउटा सानो किराना पसल चलाएर उसको आफ्नो जीविका चलिरहेको छ। त्यो चलिरहेकालाई अर्को कोही जाँदाखेरि त डर लाग्दो रहेछ होइन। त्यसले चाहिँ सबभन्दा अप्ठ्यारो पार्ने देखेँ। जुन गाउँमा सानो ठाउँमा सहयोग गर्न जाँदै गर्दाखेरि उनीहरूले नकारात्मक बुझ्ने अवस्था हुँदाखेरि सुरक्षित कहाँ भइन्छ त भन्दा अलिकति भए पनि दुई चारजना आफूले चिनेका ठाउँ छन् नि त लोकल ठाउँमा, त्यस कारणले आफ्नै ठाउँमा काम गऱ्यो भने यो अलि बढी सुरक्षित भइएला, त्यहीँबाट सुरु गरौँ। एउटा कुरा चाहिँ आफ्नै गाउँकालाई अपर्च्युनिटी पनि दियो, दोस्रो कुरा चाहिँ अलिकति अप्ठ्यारै गर्दाखेरि पनि त्यो हुन्छ। पछि मैले भोगेँ फेरि गुल्मीमा, त्यो नभोगेको होइन होइन, धेरै खालका म माथि आक्रमण हुने प्रयासदेखि लिएर सबै भयो। किन भन्दा उहाँहरूलाई लाग्यो अब हाम्रो बिजनेस सिद्धिन्छ, हाम्रो राजनीति सिद्धिन्छ, यहाँ त अब सबै कमाएर धनी हुने भयो, पैँचो जस्तो संस्था आयो भन्ने खालको डर हुँदो रहेछ कि। किन भन्दा त्यही लेभलमा बसेकालाई त त्यही लाग्छ नि त। मलाई लाग्छ पोखरीमा बस्या भ्यागुता र समुद्रमा बस्या भ्यागुतालाई समुद्रलाई जति पनि खेल्न छ, पोखरिया भ्यागुतालाई त त्यही नै संसार लाग्या हुन्छ, बाहिर समुद्र देख्यो भने त आत्तिएला नि। यही अवस्था चाहिँ हुन्छ भन्ने डर लाग्यो जब रिसर्च गर्दा।
हजुर।
त्यस पछाडि चाहिँ म त्यहाँ गरेको। इभन म त्यहाँ स्टार्ट गरिसकेपछि पनि फर्स्ट पिरियडमा, अहिले पनि अघि हामीले भनिसक्यौँ, बिचौलिया भन्यौँ, उहाँहरूबाट बाँचेको छ, तर नयाँ जानलाई त उहाँहरूले ठुलै च्यालेन्ज पनि त दिनुहुन्छ नि त होइन। फर्स्टका हामीले उत्पादनहरू त ल्याएर फाल्थ्यौँ कि बेच्नै नदिने होइन। तरकारी बजार जुन अहिले सरकारले बनाएको तरकारी बजारभन्दा बाहिर गएर मैले प्राइभेट तरकारी बजार बनाएको हो, किन भन्दा त्यहाँ म लड्न सक्दिनँ भन्ने मैले फाइनल गरेर अलग गरेँ हो। अब काठमाडौँको कालीमाटीमा सोच्ने हो, परिकल्पना गर्ने हो, त्यहाँ त लड्नै सकिन्न, किन भन्दा म त नयाँ हो, सिकिया छैन, सबै गरेका छैन। अपर्च्युनिटी छ तर फाइटिङ पावर कति छ त प्रतिस्पर्धीसँग भन्दा कम छ। यी सबै कुरालाई एनालाइसिस गरिसकेपछि चाहिँ अहिले स्टार्टअप चाहिँ यस्तो ठाउँबाट गर्नुपर्छ यो चिज भनेर गुल्मी गएको, यहाँ नगरेर।
त्यसो मैले चाहिँ त्यो ठ्याक्कै सेन्ट्रलाइजेसनको हिसाबमा चाहिँ काठमाडौँ एकदम प्राइम ठाउँ हुने।
यो पछि चाहिँ कस्तो हुन्छ भने जब अब रिसर्च भइसकेको छ एउटा खालको, काठमाडौँमा मैले एउटा फिजिबिलिटी स्टडी गरेको छु, पैसोको मोडलै ल्याउनलाई लगभग लगभग 80 करोड प्लसको इन्भेस्टमेन्ट लाग्छ काठमाडौँमा काम गर्न होइन।
हजुर। ओके।
खालि यो फ्याक्ट्रीको पार्ट छोडेर यो जुन हामीले एग्रिकल्चर कलेक्सन र हरेकका घर घरमा पुग्न पऱ्यो नि, किन भन्दा दुध जस्तै पुग्न पऱ्यो नि, तपाईँको घर आयो भने त 5-6 घन्टा पुर्याउनु पऱ्यो।
पर्यो पर्यो पर्यो।
एउटै कम्पनीले काम गर्नलाई त त्यसका लागि कलेक्सन, त्यसका वेयर हाउस, त्यस पछाडि त्यसका नजिकको ठाउँहरूको डेभलपमेन्टका कामहरू त सबै अटोमेसनमा चलाउनु पऱ्यो। नभए पेरिसेबल कहाँ सर्छ, के हुन्छ, कति क्वान्टिटीमा उत्पादन हुन्छ, ती सबैको ब्यालेन्स गर्दा 80-90 करोड काठमाडौँ भ्यालीभित्र त्यो काम गर्न जुन किसानहरूदेखि लिएर एउटा लिङ्कअप गरेर ल्याउनलाई त्यति इन्भेस्टमेन्ट पनि लाग्छ।
किसानबाट कन्ज्युमरसम्म पुऱ्याउँदा त्यति कस्ट हुन्छ।
सिधै डाइरेक्ट लिङ्कअप गर्दाखेरिको त्यो च्यानल कस्ट चाहिँ त्यति लाग्छ। त्यो कस्टका लागि पनि एउटा इन्भेस्टमेन्ट तयार हुनु पऱ्यो। पेरिसेबल आइटममा के पनि रिस्क हो त भने तपाईँले एकैचोटि 10 ट्रक किन्छु भन्यो भने त बेचेन भने त अर्को दिन त त्यो जिरो भयो नि त, त्यत्तिकै रिस्क पनि छ। त्यो रिस्क टेकिङ स्किल पनि डेभलप हुनु पऱ्यो होइन। त्यो डेभलपमेन्ट हुनलाई चाहिँ इकोसिस्टम डेभलपमेन्ट हुनु पऱ्यो नि त, त्यसका सबै कुराहरू। त्यो पाइलटिङ पनि त फेरि एकैचोटि ठुलोमा गरियो भने त एकैचोटि पल्टिन्छ, अलि सानो ठाउँमा गरियो भने त्यसले रिस्क पर्सेन्टेज घटाउँछ। यी सबै कुरालाई अध्ययन गरिसकेपछि पहिले त्यहाँ गरेको। अब त्यसलाई चाहिँ टेरिटोरियल एक्सपान्सन भनेको वरिपरिको विकासमा हामी जाने। अब यस पछाडि हाम्रो पोखरा सिटी हुनसक्छ फर्स्ट, होइन? पोखरा सिटीमा हामीले काम गर्न सक्यौँ भने स्याङ्जा, तनहुँ, बागलुङ यो पार्टहरूमा हामीले काम गर्न सक्छौँ, पर्वतहरूको इलाकाहरूमा हामीले काम गर्न सक्छौँ। त्यस पछाडि बल्ल हामी काठमाडौँ आउन सक्छौँ। एकैचोटि काठमाडौँ आयो भने सकिन्न, पुँजीगत हिसाबले या त्यसका रिस्कका हिसाबले, प्रतिस्पर्धीका हिसाबले, सबै हिसाबले चाहिँ र आफ्नो नलेजका हिसाबले पनि काठमाडौँमा समय लाग्छ।
ओके। सो यो हजुरले हामीले गरिरहेको अहिलेको टपिकहरू छ नि त, जस्ट लाइक एउटा उत्पादन गर्ने किसानदेखि त्यो सानो स्केलमा किनेर लगेर किचनमा त्यसलाई बनाउनेसम्म को एउटा बिचको रोल हजुरहरूले निभाइरहनु भएको छ।
हो,
सो जस्ट मैले जोड्न खोजेको चाहिँ एटलिस्ट के चाहिँ हाम्रो तपाईँ हाम्रो उद्देश्य चाहिँ मोटिभ एउटा मेजर क्या, हजुर त्यसमा काम गरिरहनु भएको छ, म त्यसमा काम छैन गरिरहेको छैन, तर आज पनि फेरि ठ्याक्कै मेरो पोइन्ट चाहिँ के हो भने जसले उत्पादन गर्दैछ र जसले त्यसलाई उपभोग गर्दैछ, उत्पादक र उपभोक्ता बिचको चाहिँ त्यो प्राइस रेन्ज हुन्छ नि, क्वालिटी र प्राइस रेन्ज, त्यो चाहिँ दुवैले न्यायोचित पाओस् भन्ने त हो मेजर चिज त।
एकदमै एकदमै। सबभन्दा पहिले हामीले अहिलेको हिसाबले ट्रस्ट गर्ने कि एउटा बाहिर लेभल हेर्ने हो, होइन? लेभलमा लेखिएको कुरालाई चाहिँ हामीले ट्रस्ट गर्न सक्छौँ कि यो छ, किन भन्दा त्यसका लागि सरकार निकायहरूले त्यसको अध्ययन अनुसन्धानका लागि सरकारले तयार गरेको छ। त फ्रेस चिजलाई केले तपाईँले मापन गर्नु, यसमा विष आज छ कि छैन? तपाईँले त देखेर किन्ने न हो, जुन आकर्षक छ त्यो किन्ने हुन्छ। सत्य त्यो ठिक हो त? यो त हामीले थाहा पाउन सक्दैनौँ नि। यो चाहिँ हाम्रो एकजना उपभोक्तालाई सबभन्दा ठुलो च्यालेन्ज छ एउटा। भने उत्पादकलाई के समस्या छ भने म नाफा कसरी जान सक्छु त, म हेल्दी प्रोडक्सन कसरी गर्छु र कहाँ बेच्छु त भन्ने रिक्स जुन दिन नबिकन्जेल दुइटैलाई त्यत्तिकै च्यालेन्जको चिजलाई चाहिँ यसले ओभरकम गर्छ, होइन? उत्पादकलाई पनि उत्पादन म हेल्दी गर्नुपर्छ, मलाई चाहिँ प्राविधिक आएर यो कहाँनिर प्रब्लम छ कसरी सिकाउनुपर्छ भन्ने अलरेडी फिक्स छ, आउँछ, सिकाउँछ, गर्छ र मेरो 100% बिक्छ, त्यो क्लियर भयो। अर्को चाहिँ उपभोक्तालाई पनि यसले यहाँबाट उत्पादन गरेर ल्याएको छ, यसरी उत्पादन गरेर ल्याएको छ, त्यस कारणले यसलाई यो संस्थालाई ट्रस्ट गर्न मिल्छ भन्ने हिसाबले एउटा भयो। अर्को हजुरले उठाएको भ्यालुको हिसाबले दुइटैको यता उपभोक्ताको घट्छ, किसानको बढ्छ। किन भन्दा त्यसका च्यानल घट्यो नि त, एउटा पछाडि अर्को, अर्को पछाडि अर्को, अर्को पछाडि, त्यहाँ अपरेसन कस्ट पनि बढ्छ क्या। तपाईँले एउटा बाइकले एक ठाउँ ल्यायो, एउटा गाउँले कलेक्सन गर्यो, त्यो कलेक्सन गरेको अलिकति भोल्युम एउटा बलेरोमा हाल्यो, अलिक ठुलो ट्रक भए कहाँ गयो, फेरि ट्रकवालाले के गर्यो भन्दा अलि ठुलो तरकारी बजारमा पठायो, फेरि त्यो तरकारी बजारले फेरि त्यो च्यानल हुँदै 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 उपभोक्ता कहाँ जाँदाखेरि यो झार्ने निकाल्ने चढाउने, झार्ने निकाल्ने चढाउने, झार्ने निकाल्ने चढाउने गर्दा नै त्यसको कस्ट आफैमा बढेर जान्छ। अब हामी त के गर्यौँ भने यो सामान यहाँ बिक्छ भनेर ट्र्याकिङ गऱ्यौँ कि पहिले सिधै त्यहाँदेखि त्यहाँ पुग्यो। त्यो हुँदा त धेरै ठाउँ अपरेटिङ कस्ट घट्यो। अर्को चाहिँ वेस्टेज, होइन? जति उत्पादन हुन्छ त्यति उपभोक्ता कहाँ पुग्दाखेरि तपाईँले 1 केजी किसान कहाँबाट बिकेको छ भने आजको दिनमा यो तरकारी जन्ने चिजहरू छ, फलफुल जन्ने चिज चाहिँ आधा केजी मात्र उपभोक्ता कहाँ पुग्छ के, 50% बिचैमा वेस्टेजमा जान्छ। भनेको तपाईँले 10 रुपियाँमा बेचेको छ भने त त्यसको लागत त 20 त स्वतः परिसक्यो उपभोक्ता कहाँ पुग्दा। अब ती कस्टहरू जोड्दाखेरि त त्यो कहाँ पुग्यो त भन्दा 40 पुगिसक्छ। अब त्यो 40 र 10 किसानले बेच्यो 10, उपभोक्ताले पायो 40, बिचा कहाँ गयो त, यत्रो पैसा फरक किन त भन्ने प्रश्न चाहिँ उठ्छ। यो सबभन्दा पहिले त्यो उत्पादनलाई त्यहीँ सुरक्षित बनाएर उपभोक्ता कहाँ लगभग 10-15% घटेर पुग्न सक्यो भने त अब कस्ट के भयो त भन्दा आधा नै बढ्यो नि त, उसको 20-25 त उसले पाउने भयो, अब उपभोक्ताले 40मै पायो नि त, 40को जग्गा 35 पाउन सक्यो त्यो अवस्थामा भने त्यो मार्जिन चाहिँ कसले घटायो त भन्दा च्यानलले घटायो। यो चाहिँ फेरि सजिलो हो। फेरि हामीले के गर्यौँ त भन्दा कलेक्सनका लागि पनि हामीले तलब दियौँ, त्यहाँ काम गर्नलाई उसलाई त्यो टेन्सन भएन। अनि आफ्नै साधन भयो, फेरि साधनमा हामीले कहाँनिर खर्च घटायौँ भने उपभोक्तालाई हामीले फेरि सामान दियौँ कि उसलाई चाहिँदा जाँदा पनि त उसलाई सामान चाहिन्छ नि त, उसैले बोकेर लिएर गयो, उसैले लिएर आयो, गाडी दुई पटक लोड भयो, त्यहाँ खर्च घट्यो। अनि ट्र्याकिङ गऱ्यौँ कहाँ बिक्छ, त्यसले पनि खर्च घटायो। र कुन सामान फेरि हामी वेस्टेज नभएर प्रोसेसिङमा हाल्ने त, त्यसले पनि त खर्च घट्यो नि त। त्यो चाहिँ उपभोक्तालाई र किसान दुइटैलाई फाइदा भयो।
सो let's hope आज पनि यो सबै कुराहरू सुनेर त मलाई फिल भइरहेको कुरा चाहिँ के छ भने काठमाडौँमा आज पनि लाखौँ सङ्ख्यामा काठमाडौँ आएर अथवा आफ्नै प्रोपर्टी होस् अथवा रेन्टेड होस्, जागिरे होस्, बिजनेसम्यान होस्, कतै न कतै रूपमा मान्छे बसिरहेछ बाहिरबाट आएर।
बिल्कुल।
उसको घरमा उत्पादन भएको, हामी त फेरि कस्तो कल्चरमा पनि छौँ भने अघि हजुरले भने जस्तो एउटा फर्सीको लहरामा चारवटा फर्सी फल्यो भने दुईवटा खाएर दुईवटा फेरि हातमा झुन्नाएर लगेर 2 रुपियाँ किलो भयो भने बेच्ने कल्चर हाम्रोमा डेभलप छ भनौँ न,
छैन, हुँदैछ भनौँ, पहिले छैन, कल्चर छैन, अब स्टार्ट हुँदै
होइन। अनि अब हुँदैछ होइन भने त्यसरी लगेर बेचेको होस् अथवा व्यावसायिक खेती गरेर लगेर बेचेको होस् अथवा एउटा मिडियम स्केल 2, 8, 10 रोपनीमा जग्गामा उत्पादन गरेको चाहिँ आफ्नो जीविका चलाउन लागि उत्पादन गरेको वस्तु आफ्नो परिवारले 5 रुपियाँ, 7 रुपियाँ, 10 रुपियाँ किलोमा बेचिरहेको चिज यहाँ 80, 90, 100 नर्मल्ली घरबाट बेचिरहेको चिज चाहिँ हजुरको गाउँबाट त्यही चिज बाबुआमाले 5 रुपियाँ, 7 रुपियाँ, 10 रुपियाँमा बेचिरहेको चिज चाहिँ यहाँ उसको छोरा छोरीले चाहिँ 100 हाराहारीमा किनेर खाइराख्नुपर्ने अवस्था छ।
छ।
रियालिटी, आजको रियालिटी है, यो सहरको रियालिटी, काठमाडौँको रियालिटी।
हो हो हो
जबकि मेरो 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 आफ्नै पनि ओरिजिन, मेरो घर पनि हजुरले सुन्नुभएको छ होला, मकवानपुरको दामन पालुङ भनेको एकदम बेमौसमी कृषिको एकदम भण्डारै हो त्यो होइन।
हो
त्यहाँको आज पनि मेजर हजुरको चाहिँ सबभन्दा राम्रो ट्रान्जेक्सन भनेको आजको नि प्राइम भनौँ न, प्राइम चाहिँ इकोनोमिकल फन्ड भनेको एग्रिकल्चरकै हो।
हो
अलमोस्ट मान्छे एग्रिकल्चरमै छन्। हाम्रो चाहिँ मैले थाहा पाएदेखिकै कल्चर चाहिँ के छ भने अघि भनेको जस्तो चाँडा फर्सी फल्यो भने पनि दुईवटा खाएर एउटा चाहिँ हरियै खाने, एउटा चाहिँ छानामाथि त्यसलाई पाकेसी राख्ने होइन, त्यसलाई चाहिँ पछि फेरि खानको लागि दुईवटा चाहिँ लगेर बेच्ने खालको त्यो कल्चर चाहिँ त्यहाँ छ होइन।
बेच्ने बेच्ने
अनि त्यो ठाउँबाट हुर्केर आएको म आज पनि मेरो घरबाट चाहिँ मानौँ केही चिज बेच्नुहुन्छ भने त्यो 5-10मा त्यहाँ बेचेको चिज चाहिँ म यहाँ फेरि हजुरको खुद्रा तरकारी पसलेबाट त्यो चाहिँ 80, 90, 100मा किन्न बाध्य छु।
हो
हाम्रो त्यो एकदम डार्क रियालिटी भनौँ न यो होइन। जस्ट अब हामी सबैको एउटा चाहना मात्रै चाहिँ के हो भने त्यहाँ त्यो चिज किसानले पनि बरु 20मा पाओस्, 20मा बेच्न पाओस्, मैले पनि त्यो चिज 60-70मा मात्रै, 100को चिज 60-70मा मात्रै खरिद गर्न पाएँ भने पनि त न्यायोचित हुन्छ नि त त्यो चिज भन्ने नै हो आजको चिज। अब त्यो बिचका कस्टिङहरू, त्यो मार्जिनहरू, त्यो चिज चाहिँ यस्तो चिज, किनभने त्यो त एकदमै त्यो नेचुरल प्रोसेसै हो त्यो हुने चिज। जसले बिजनेस गर्छ उसले केही न केही आफ्नो मार्जिन राख्छ, ऊ सेफ साइड हुन्छ नै, त्यसमा चाहिँ वेस्टेज जान्छ, 100% आउटपुट आउने त चिज छँदै छैन नि त होइन।
पेरिसेबल हो, बिग्रिन सक्छ।
अनि त्यो भइहाल्छ। अझ फेरि अब यो चिज भनेको त हजुरको किसानले पनि 2 दिनपछि मानौँ त्यो काउली 2 दिनपछि काट्छु भन्दा पनि त्यो कुहिन थालिसकेको हुन्छ,
काटिसकेपछि पनि फेरि उपभोक्ताको
काटिसकेपछि पनि फेरि उपभोक्ताकोमा 2 दिनपछि पुग्यो भने त्यो चिज खान योग्य हुँदैन।
हुँदैन, पेरिसेबल,
त्यो चिजमा हामी छौँ होइन। अनि यसलाई चाहिँ एकदमै सकेको, अब यसलाई जेरै पार्न पर्छ भन्ने त होइन, तर यसलाई सकेको मिनिमाइजेसनतिर हामी लाग्न सक्यौँ अथवा हामी यो स्तरमा छौँ नि त
त्यो ग्याप कम गर्ने।
होइन। बाहिर चाहिँ हजुरको उसको बिचको यो जुन ग्याप छ, यो ग्यापले चाहिँ अलिकति घटाउन सक्यो भने उता यता छोरोले सस्तोमा खायो, उता बाबुआमाले राम्रोमा बेच्यो, त्यसले कतै न कतै भोलि फेरि हामीलाई देशको हिसाबमा अथवा फ्यामिलीको हिसाबमा, देशको हिसाबमा मात्र होइन कि ग्लोबली नै इकोनोमिकल हिसाबमा त फेरि यसले कतै न कतै हजुरको इफेक्ट त पारि नै हाल्छ, राम्रो इफेक्ट पार्छ।
भन्ने नै हो आजको। सो एकदम खुसी लाग्यो जुन काम हजुरले गरिरहनु भएको छ पैँचोको थ्रु, यो एकदमै सराहनीय छ। अनि हजुरले यो कुरा गरिरहँदा मलाई कति कति मनमा हजुरको कुरा म सुनिरहेको छु अनि मनमा मलाई कति कुराहरू खेलिरहेछ होइन, मतलब मेरो ठाउँ रिलेट गरेको चिजमा त्यहाँ यो सिनारियो छ, यो सहरमा यो सिनारियो छ। अनि हजुरले भनेको जस्तो फेरि त्यही मेन चाहिँ हिट गरेको छ, नुवाकोटको लप्सी गुल्मीमा लगेर बेचेर फेरि त्यो चिज कतै न कतैबाट नुवाकोटै पुगिरहेछ।
पुग्यो।
नुवाकोटको लप्सी गुल्मी जान्छ, गुल्मीमा लप्सीको अचार बनेर काठमाडौँको कुनै स्टोरमा आउँछ, छोराले फेरि घर जाँदाखेरि त्यही चाहिँ लगिदिइरहेछ नुवाकोटमै भने कस्टिङको हिसाबले त धेरै छ नि त होइन। त्यो प्रोसेसिङको कुराहरू, त्यो मेकिङको चिजहरू एउटा भयो, प्रोसिडियर एउटा भयो, तर त्यहाँबाट त्यहाँ पुगेर त्यहाँबाट त्यहाँ पुगेर त्यहाँबाट त्यहाँबाट त्यहाँ आउनु धेरै छ नि त। अनि यस्तो चिजहरू चाहिँ हजुरको ठाउँ ठाउँमा सानो सानो स्केलमा मात्रै भयो भने पनि कस्ट मिनिमाइजेसनको कुराहरू, अनि यो चिजले चाहिँ कतै न कतै भोलि फेरि हामीलाई एकदमै राम्रो राम्रो फेजमा चाहिँ पुऱ्याउँछ, जस्तो व्यावसायिक कृषिलाई अझै प्रोत्साहन गर्छ भनौँ न सिधाभन्दा होइन, जस्तो लाग्यो। एकदम एकदम टच भयो मलाई हजुरको कुरा। जस्ट लाइक मैले सोचिरहेको पैँचो अनि एउटा हुन्छ नि त, यो काम भइरहेछ भनेपछि एउटा थट प्रोसेस त दिमागमा अलरेडी मेकअप हुन्छ नि त, त्यो चिजहरू र हजुरको कुरा सुनिरहँदा त्यसले मलाई इमोसनल्ली हिट गरेको चिज चाहिँ एकदम फरक भयो। So thank you so much, जे गरिरहनु भएको छ एकदम एकदमै राम्रो होस् यो, यसलाई अझै अझै जस्ट लाइक पैँचो मात्रै होइन कि पैँचो जस्तो धेरै चिजहरू धेरै आवश्यक छ यहाँ अब।
मेरो सपना चाहिँ हरेक किसानले आफू उठेर ट्याक्क आफू कहाँ जति उत्पादन छ त्यो एउटा सेन्टरमा लैदियोस्, त्यहाँ छोडियोस् र उसको एकाउन्ट डेबिट क्रेडिट होस् होइन, किन भन्दा उसले लिन पर्ने त्यहाँ तुरुन्त देखियोस् र अटो सिस्टमबाट उसले पैसा पाउन सकोस्। त्यो चाहिँ मेरो देशभरको किसानहरूलाई त्यो बनाउने मेरो सपना छ। त्यसका लागि म निरन्तर खट्नेछु भन्ने छ। अझै पनि उमेर छ, गर्न सकिन्छ।
सो हजुर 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 र हजुरको टिम करिब अब एक दशक भनौँ न होइन, एक दशकको लामो समयदेखि यो चिज गरिरहनु भएको छ। वेनेभर रिक्वायर्ड हामी सधैँ हजुरहरूको पछाडिमा छौँ। यो चिज न एउटा कतै न कतै सेवासँगै हजुरहरूको त बिजनेस पनि हो होइन। जस्ट लाइक हाम्रो चाहिँ त्यो एउटा नैतिक हुन्छ नि, किनभने एग्रिकल्चर चाहिँ जस्तो आज पनि म चाहिँ एग्रिकल्चरबाट टाढा छु है, मलाई त्यस्तो त्यसमा इन्ट्रेस्ट छैन अथवा चासो छैन भनेर चाहिँ नेपालीले चाहिँ भन्न सक्छ जस्तो मलाई लाग्दैन।
म चाहिँ एउटा कस्तो हो भने यो सुरु गर्दै गर्दाखेरि हामी सहरमा पनि छतमा खेती गरेर, यहाँ म पहिले सिद्धार्थमा छँदाखेरि मेरो घरको छिमेकी पहिले गार्मेन्ट इन्डस्ट्री गर्नुहुँदो रहेछ। उहाँको गार्मेन्ट गर्दै गर्दाखेरि गार्मेन्ट राम्ररी चल्न छोडिसकेपछि उहाँको जग्गा अलि 3-4 रोपनी भएकोमा टमाटर खेती लाउनु भयो। अब काठमाडौँमा बस्नु भएको छ, टमाटर खेती लाउनु हो, अलिकति सम्पन्न, म खेती गर्छु, अलि अर्ग्यानिक तरिकाले उत्पादन गर्छु भन्नुभयो। पुरानो बानेश्वरमा घर हो, अहिले पनि छ उहाँको घर। अनि उहाँले बेच्न थाल्नुभयो त बेच्नै सक्नु भएन कि, किनकि त्यो उहाँले जुन हिसाबले सम्झिनु भएको थियो त्यो छैन, एउटा च्यानलबाट आइरहेको छ। अनि मलाई ध्रुव बाबु यो मैले बेच्न सकिनँ, तपाईँले यहाँ होटलमा खबर गरिदिनु पर्यो, अब गर्दिनँ भन्नुभयो। भनेको अर्थ के हो त भने हरेक किसानले आफूले उत्पादन गरेको इजी लगेर छोड्न सकिने खालको, हामीसँग पैसा भयो ब्याङ्कमा लगेर सर्लक्क छोड्न सक्छौँ नि, आफ्नो खेती पनि ब्याङ्क हुनु पऱ्यो कि होइन, लगेर छोड्ने ब्याङ्क हुनु पऱ्यो। उत्पादन गरेपछि त्यसको एउटा बजार पारदर्शी तरिकाको मूल्य हुनु पऱ्यो, ठ्याक्क लगेर छोडेर एउटा विश्वसनीय संस्था हुनु पऱ्यो होइन। त्यो प्रतिस्पर्धाले नै विकास हुन्छ, पैँचो मात्रै भएर त चाहिँ हुँदैन होइन।
हो अनि किनभने त्यसलाई हो।
धेरै संस्थाहरू भइसकेपछि प्रतिस्पर्धा, म यसा छोड्ने उसा छोड्ने उसा छोड्ने, 8-10 वटा गाउँमा त्यस्ता ब्याङ्कहरू बन्नु पर्यो जो किसानहरूका लागि, उनीहरूले हरेक ठाउँमा लगेर छोडोस् र त्यो सञ्जालबाट फ्याक्ट्रीमा जानुपर्ने जाओस्, अर्को ठाउँमा जानुपर्ने जाओस्। अवश्य पनि के हो त भने उद्योग ठुलो लगानी लाग्छ, त्यसका धेरै मेकानिजमहरू जोडिएपछि मात्र उद्योग बन्न सक्छ। त्यस कारणले हरेक गाउँ गाउँमा सबै उद्योगहरू बन्न नसक्ला, तर हरेक गाउँमा त्यो उत्पादित सामग्रीहरू कलेक्सन गर्ने मेकानिजम त बनाउन सक्छौँ नि त। एउटा पनि किसानको उत्पादन नोक्सान नजाने गरी र त्यसलाई ल्याएर रिप्रोडक्सनहरूका काम गर्न सक्ने मेकानिजम चाहिँ बनाउन सकिन्छ। त्यो चाहिँ अब अहिले हामी एआईको टाइममा आइसकेका छौँ, कम्प्युटराइज हिसाबले इन्टरनेट हामीसँग अब हरेक गाउँमा 4G 5G चल्ने अवस्था आइसकेको छ होइन। अब क्लाउड बेस्ड सफ्टवेयरहरू मार्फत हामीले देशभर ट्र्याकिङ गर्न सक्छ सरकारले चाह्यो भने होइन। एटुना टेक्नोलोजीले नै त्यो डेभलपमेन्ट गरिसकेको छ र जुन पैसोले त्यसैबाट चलाइरहेको छ। त्यस कारणले गर्दाखेरि अब किसानहरूको ठ्याक्कै उत्पादन के र कसरी कहाँ लाने र कसरी भनेर एउटै डेटाबाट एनालाइसिस गरेर हेर्न सकिने र नाफा नोक्सानको निकाल्न सकिने अवस्थामा म यो 10 वर्षको एकदमै म डेप्थली रिसर्चै गरेँ भन्छु। एग्रिकल्चर नेपालको कसरी डेभलपमेन्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म अध्ययन गरेँ होइन। सम्भावना जुन छ भन्दा छ कि छैन त भन्ने त थाहा त पाउनु पऱ्यो नि। त्यो चाहिँ एउटा हिसाबले ज्ञान हासिल भयो एज अ इन्टरप्रेनरको हिसाबले, एज अ उद्यमीको हिसाबले त्यो ज्ञान हासिल गरेको छ। यसलाई अझै राम्रो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नै बाँकी छ। अवश्य पनि धेरै लगानीकर्ता तपाईँ हाम्रो साथ सहयोगले एउटा ठाउँमा पुग्न सकिन्छ भन्ने चाहिँ विश्वास छ।
सो let's hope यसको एकदमै राम्रो ग्रोथ नेसेसरी छ त्यो चिज। तर केही च्यालेन्जिङहरू पोइन्टहरू अफकोर्स छ, तर त्यसलाई चिर्दै नै यो चिजलाई चाहिँ एटलिस्ट अघि हामीले भनेको जस्तो प्रड्युसर र त्यो बायरसम्मको चिजहरूलाई चाहिँ एकदमै सरल ढङ्गले हजुरहरूले सधैँ अगाडि बढाइरहनु होला। हाम्रो एकदम एकदम शुभकामना छ।
धन्यवाद। चुनौतीहरू चाहिँ कस्तो हो त भने अब हरेक चिजमा आधा खाली आधा भरी त हुन्छ नै होइन। हामी आधातिर हेर्न थाल्यौँ भने भरि देखिँदैन, भरितिर हेऱ्यौँ भने आधा फेरि खाली देखिँदैन। चुनौती आधा भाग हो, आधा सम्भावना पनि हो। त्यो चुनौती चिर्दै यसलाई चाहिँ अगाडि बढाएर एक दिन एउटा हरेक किसानहरूको सपना पुरा गर्ने पुगिन्छ भन्ने पूर्ण विश्वास छ। यसमा हजुरहरूले पनि हामीलाई यो बोल्ने प्लेटफर्म मार्फत आम हाम्रा उपभोक्ताहरूलाई कस्तो खाना हामीले पस्किरहेका छौँ, किन भन्दा त हरेक पसलमा छ। अब विदेशी प्रडक्ट नै राम्रो हो भन्ने हामीसँग अहिले परिरहेछ, हामी त राम्रा छौँ भन्ने हामी आफैलाई पनि लाग्न छोडिसकेका छ कि अहिले विदेश भने सबै राम्रो हो, हाम्रा कल्चर राम्रा छैनन्, हाम्रा बोली राम्रा छैनन्, हामीले खाने चिज राम्रा छैनन् होइन, हाम्रो देश राम्रो छैन, हाम्रो घर राम्रो छैन भन्ने खालको एउटा भ्रम छ होइन। त्यसबिचमा हाम्रा प्रडक्टले पनि त्यो भाषा त्यो शब्द भोग्न परिरहेको छ, नेपाली प्रडक्ट भने राम्रो छैन भन्ने खालको भोगिरहेछ। त्यो कुरा चाहिँ हाम्रा उपभोक्तालाई तपाईँको ठाउँबाट म क्लियर भन्न सक्छु कि संसारको कुनै पनि उत्पादन विधिमा जसले एकदमै हाई क्वालिटी उत्पादन गरेको छु भनेको छ, त्यसमा दोस्रो नम्बर हामी हुँदैनौँ, यो ग्यारेन्टी। र मेटेरियल हामी पहाडमा उत्पादन भएका अर्ग्यानिक उत्पादनहरूलाई हामीले आफैले हेरेर आफैले हाइजेनिक हिसाबले त्यसलाई केलाएर होइन उत्पादन गरेका छौँ होइन। संसारको खाद्य विज्ञानमा भएका उपलब्धिहरू हामीले प्रयोग गरेका छौँ, सुरक्षित गर्ने विधिहरू हामीले प्रयोग गरेका छौँ। त्यस कारणले नेपालीले गरेका पनि धेरै राम्रा हुन सक्छन् भन्ने तपाईँको माध्यमबाट बुझाउने मौका दिनुभएको छ, यसका लागि विशेष धन्यवाद।
सो अलिकति पौवाको थोरै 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 कुरा गरौँ। के छ अहिले पौवाको स्थिति के छ? एकदमै अघि हामीले कुरा गरिहाल्यौँ सुरुमै छोटो फेजमै एकदमै देशव्यापी रूपमा पौवाको ग्रोइङ ऊ छ। अझै भन्नुपर्दा त पौवा एकदम सशक्त ब्रान्ड बनिसकेको छ। किनभने ठ्याक्कै म भनिहाल्छु जहाँ जहाँ म आबद्ध छु होइन, जे काममा म गरिरहेको छु, हामी एउटा इभेन्ट गर्दाखेरि लगभग ओभरअल हजुरको ऱ्यान्डम तिनवटा चारवटा रुम हामीलाई रेगुलर बेसिसमा चाहिरहेको हुन्छ 15-16 दिनसम्म। अझै हामीले काम गर्ने ठाउँमा त्यो अभाइलेबल छैन भने पनि जहाँ एयरपोर्ट हुन्छ, एयरपोर्ट नजिकको होटलमा हामीले आर्टिस्टहरू राखिरहेको हुन्छौँ। त्यहाँ एयरपोर्टबाट सजिलै आउन जान होस् भने। लास्ट इयर त मैले लगभग हजुरको I think हामी भैरवा त्यसपछि हामी भैरवा र अर्को कुन भनेपछि यता दाङपट्टिको हाम्रो कहाँ छ बालुवाङ र भैरवाङ गरेर एकदम पौवासँगै हामीले टाइअप गरेर काम पनि गऱ्यौँ होइन।
बालुवाङ
सो त्यो मान्छे सुन्दाखेरि पनि जस्तो होटल कुन हो भन्दा त्यहाँ पौवामा छ भनेपछि ए ल ठिक छ ल भन्ने, एटलिस्ट त्यो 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 सेन्स चाहिँ बनिसकेको छ क्या सबैसँग। किनभने ठ्याक्क भन्नुपर्दा त्यो त्यो चिज त एन्ड लाइक आर्टिस्टहरू त प्रोग्राममा हिँड्दा हिँड्दा यता उनीहरू होटलमै बस्ने बानी भइरहेको हुन्छ, कहाँको हस्पिटालिटी कस्तो छ, कहाँको सर्भिस कस्तो छ, कहाँको फुड कस्तो छ, सबै थाहा हुन्छ नि त होइन, उनीहरूलाई त थाहा भइरहन्छ। एटलिस्ट त्यतिसम्मको ट्रस्ट भइसकेको छ क्या, मतलब भनौँ न जसले ऱ्यान्डमली क्याजुअल्ली ऊ होटलमा बसिरहन्छ अथवा बाहिर अन्त सर्भिस लिइरहन्छ भने उसको नजरमा पनि त्यो चिज एकदम राम्रोमा पर्छ भन्नुको तात्पर्य त हामी एभरेजमा एकदम राम्रो गइरहेछौँ भन्ने नै देखाउँछ हजुरहरूको ब्रान्ड चाहिँ होइन। सो अहिले पौवा कुन फेजमा छ, कसरी अगाडि बढिरहेछ, यसको ओभरअल छोटै थोरै छोटो कुरा गरौँ न।
पौवा अहिले पनि हामी स्टार्टअप स्टेजै भन्छौँ होइन, सुरुवाती समय नै हो पौवाका लागि। किनभने हामी नेपालमा 100वटा हामीले लिङ्कहरू जोड्न खोजिरहेछौँ, 100वटा प्रपर्टीहरू नेपालभित्र गरेर यसलाई चाहिँ संसारभरको नेपाली हस्पिटालिटी चिनाउने एउटा ब्रान्ड बनाउने हाम्रो लक्ष्य हो। यसमा अब मुख्य गरेर हाम्रो एउटा टिम जुन होटलका लागि चलाउने युवा टिमहरू नै बढी सक्रिय छ, जुन म पहिले सिद्धार्थदेखि नै सँगसँगै हामी टिम भएर काम गऱ्यौँ। त्यो टिम चाहिँ यङ, अलिकति जाँगर भएको र ज्ञान भएको, हामीसँग त्यस्तो टिमहरू, युवा टिमहरूले पौवाको मुख्य लिडिङ गरिरहेको छ। हेर्नुहुन्छ भने हाम्रा सिइओहरू, हाम्रा अब जति पनि विभागीय प्रमुखहरू हुनुहुन्छ, उहाँहरू 28, 30, 32 वर्षका टिमले कजाइरहेको छ, लिड गरिरहेको छ। त्यो हिसाबले पनि पौवा एकदम युवा हो, स्टार्टअप स्टेटमा छ र त्यसलाई काम गरिरहेछ। पौवा चाहिँ आइडेन्टिफिकेसनका हिसाबले नेपाली हस्पिटालिटी हो। हामीले नेपालीपन होटलभित्र दिन खोजिरहेछौँ। हाम्रो संस्कार, सेवा, खाना सबै कुरालाई हामीले डेभलप गर्दैछौँ। अहिले पछिल्लो समय नयाँ यो हामी घटस्थापनामा अब तत्कालै हामी एउटा अनाउन्स पनि गर्दैछौँ मिडिया मार्फत, फर्स्ट टाइम तपाईँलाई बोल्दैछु यहाँ। हामीले भात भान्सा भन्ने नयाँ चेन निकाल्दैछौँ। हामीले संसारका क्याफे, बर्गर हाउस, अन्य अन्य पिज्जा हाउसहरू सुनेका छौँ। हाम्रो भात भान्सा भनेर संसारभर लान सकिन्छ नै त? हाम्रो नेपाली खाना थालीलाई संसारभर फास्ट फुडका रूपमा कसरी लाने त? त्यो कुरा चाहिँ हामीले गर्दैछौँ। त्यो एकदमै कमर्सियल हिसाबले, एकदम राम्रो हिसाबले खाना खान भनेको हामी अहिले नेपाली खाना, म धेरै सेफहरूसँग काम गरेको छु। हामी अझै पनि खानाको सेफहरू चाहिँ बढी इन्डिया विकास भएको देखिन्छ नेपालमा भन्दा पनि। उहाँहरूलाई चाहिँ थाली भनेपछि अल्छी लाग्छ कि एउटा फ्राई राइस बेच्न इजी भयो नि त, एउटा बरु बिरयानी बेच्न सजिलो भयो नि त, सबैको ठाउँ घसकघुसुक हाल्यो बेचिदियो। थालीमा त त्यत्रा भेराइटी बनाउनु पर्छ, त्यो सबै एक एक दिन पऱ्यो। लागतका हिसाबले पनि अलिकति महँगो खाना नै हो, न्युट्रिसनका हिसाबले धेरै ब्यालेन्स हो, स्वास्थ्यका हिसाबले हाम्रो थाली चाहिँ धेरै नै संसारको रिचभित्रै पर्छ जस्तो लाग्छ फुडका हिसाबले। त्यसलाई हामीले ब्रान्डिङ गरेर किन काम नगर्ने भनेर अहिले हामी इन हाउसमा रेस्टुरेन्ट चेन निकाल्दैछौँ। फर्स्ट नेपालगञ्जमा हामीले ट्रायल गऱ्यौँ, त्यो एकदमै सफल भएको छ। त्यो कस्तो भन्दा त यसै ठाउँमा अगाडि खाना पाक्छ, यहीँ बस्ने खाने कि पकाउनेले नै खुवाउने, घरको भान्सा जस्तो हिसाबले नै हामीले त्यही कल्चरमा हामीले विकास गर्दैछौँ।
ओके।
यो अब हामी भैरवामा यो घटस्थापनामा लन्च गर्दैछौँ। अब लगत्तै हामी मुलकोटमा हामी भात भान्सा लन्च गर्दैछौँ। हाम्रा अहिले 19वटा प्रपर्टीहरूमा सबै ठाउँ पहिले भात भान्सा लन्च गर्छौँ। त्यस पछाडि चाहिँ हाइवेका विभिन्न ठाउँहरूमा हामीले यसलाई लन्च गर्दै अगाडि जाँदैछौँ र यसलाई संसारभरको एउटा जसरी हामी केएफसी देख्छौँ त्यस्तै हामी संसारभर भात भान्सा पनि देख्न सक्छौँ भविष्यमा। त्यो पौवाले एउटा रेस्टुरेन्ट चेन डेभलपमेन्ट गर्दैछ। होटलको हाम्रो अहिले पनि होटल पौवा भनेर हामीले चलाइरहेका छौँ। त्यो नेपालको फास्ट ग्रोइङ हस्पिटालिटी इन्डस्ट्री नै हो। हामी लगानीका हिसाबले पनि टिममा जोडिएर काम गरेका छौँ। विभिन्न ठाउँमा 49 र 51% होटल पौवा प्रणालीले 51% लगानी गर्छ भने 49% त्यहीँका स्थानीय पार्टनरहरूलाई हामीले दिन्छौँ। त्यस कारणले यो मेरो हो भन्ने हिसाबले काम अगाडि बढाएका छौँ। यो पौवा खोलिसकेपछि लगत्तै हामीले कोभिड जस्तो महामारी होटललाई सबभन्दा संसारभरका होटललाई ठुलो च्यालेन्ज दिएको चिज थियो, त्यसमा पनि हामी सर्भाइभिङ भएर अगाडि आयौँ। त्यस पछाडि यो इकोनोमिक क्राइसिस होइन, अहिले भर्खरै अब यो फेरि देशमा अर्को दुःखद अवस्थाहरू हामीले बेहोर्न पर्यो, सबै प्रपर्टीहरूको एकदमै ठुलो नोक्सान भएको अवस्था छ। यो बिचमा पनि होटललाई संसारभरबाट अहिले नकारात्मक, नेपाललाई नै नकारात्मक हेरेको अवस्था छ, किन भन्दा आफ्नै सरकारी प्रपर्टीहरू पनि जलेका छन् नि त। भने जस्तो किन यो गरे त, किन त्यहाँ नकारात्मक भयो भनेर मान्छे त डरायो नि त। अहिले देशभरका होटलमा बुकिङ क्यान्सल भएको छ, तर पनि हामी फेरि उठेका छौँ। यस हिसाबले पौवा टिममा काम गरेका छौँ र सबभन्दा महत्त्वपूर्ण हामीले ती हरेक व्यापारमा हाम्रा कर्मचारीहरूको नाफाको हिस्सेदारी छ, एउटा लगानीका हिसाबले, अर्को व्यापारका हिसाबले। तपाईँले गएर एक प्लेट मोमो खानुभयो भने तपाईँलाई सर्भिस गर्नेलाई पनि नाफा आउँछ, मात्र लगानीकर्तालाई होइन। त्यो सिस्टम विकास गरेको हुनाले जसले सर्भिस गर्छ त्यो आत्मैदेखि गर्छ। जसरी घरको आमाले तपाईँलाई खुवाउँदा होइन, अथवा आफ्ना छोरछोरीलाई खुवाउँदा कति आत्मैदेखि खुवाउनुहुन्छ। हामीले खाने खाना हरेक दिन, अब हाम्रो लाइफ त लगभग लगभग बाहिरै बितिसक्छ। अघि सरले भनिसक्नु, 6 महिना त म काठमाडौँ बाहिर हुन्छु। तपाईँलाई त त्यो आत्मीयता चाहिएको छ नि त प्रपर्टीमा। कलाकारहरूलाई पनि त्यही नै हो, हामीले त्यो दिनुपर्छ भन्ने सबभन्दा ठुलो मोटो छ होइन। तपाईँले पैसा तिर्नलाई आएको, म यससँग कमाउने होइन, कमाउने पछि हो। जब तपाईँ खुसी हुनुहुन्छ आफै खर्च गर्नुहुन्छ, आफै दिनुहुन्छ, ह्याप्पी भएर दिनुहुन्छ। लागत एउटा लाग्छ, घरै बनाए पनि आफैले मेहनत गरेर फलाए पनि त्यो पनि एउटा लागत हो, किनेर ल्याए पनि लागत हो, त्यो लागत एउटा लाग्छ। तर सेवा भाव भनेको लागतसँग जोडिन्न, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। पौवाले त्यो भूमिका निर्वाह गर्ने प्रयास गर्दैछ र अझै यसलाई हामी अझै थप परिमार्जन र अझै बेटर बनाउने सोचमा छौँ। त्यो चाहिँ जब उपल्लो तह र तल्लो तहको बिचमा समानता हुन्छ संस्थाभित्र, तब मात्र अझै त्यसले राम्रो गर्न सक्छ भन्ने चाहना छ। हामी अझै पनि कस्तो कल्चरको मान्छे हो त भने हामी ठुलोलाई सम्मान गर्नुपर्छ, तललाई चाहिँ पर्दैन भन्ने खालको हो नि त। अनि त्यस कारणले ठुलो र सानोको भेदभाव भएको ठाउँ हो, चाहे जातीय हिसाबले होस् चाहे पारिवारिक हिसाबले होस्, एउटा भेदभाव छ। तर त्यो भेदभाव हामी होटलभित्र अन्त्य गर्न सक्दाको दिन चाहिँ हामीले अझै धेरै राम्रो गर्न सक्छौँ। एउटा म्यानेजरले एउटा तलको स्टाफलाई आफूभन्दा बढी रिस्पेक्ट गर्न सकोस् होइन, त्यो काम गर्नेले पनि उसले जति कमाउन सकोस् र बल्ल त्यसको कामको भ्यालु क्रिएट गर्न सके। म सुरुमै भनेको छु, रोजगार लिने र रोजगार दिने बिचको सम्बन्ध चाहिँ जबसम्म राम्रो हुँदैन तबसम्म त्यो संस्थाले राम्रो गर्न सक्दैन भन्ने कुरा बुझाउनुपर्छ भन्ने पौवाले प्रयास गरिरहेको छ र यसलाई अगाडि बढाउने लागिरह परेको छ।
ओके, सो एकदमै गुल्मीको एउटा गाउँमा जन्मेर गोठदेखि खेतीबारीदेखि सबैतिर एउटा सङ्घर्ष गरेको युवा होइन, एउटा ठुलो
अब युवा त भन्न मिल्दैन, 45 वर्ष पुग्यो।
अब हजुरको उमेरको हिसाबले मात्रै होइन, जुन खालको एउटा आफ्नो क्षेत्रको एउटा सक्रियता हुन्छ होइन, त्यो सबै चिजले हेर्दा एउटा जागरुक गुल्मीबाट त्यो सबै चिज गर्दै भोग्दै एउटा झुपटीबाट सुरु भएको त्यो बिजनेस आज नेपालमा 19वटा ठुला ठुला होटलहरूको
के अरे 30-35वटा सिद्धार्थ एउटा सेटअप भएको छ, त्यो पारिवारिकै हो।
सिद्धार्थ यसैमा एउटा त्यो बेस सिद्धार्थको छुट्टै छ, त्यसलाई एउटा सेटल पोजिसनमा राखेर फेरि नयाँ ब्रान्ड सुरु गरेर त्यसलाई देशका विभिन्न ठाउँमा 19वटासम्म प्रपर्टी सेट गरेर यता फेरि पैँचो जसले एकदमै त्यसले बिजनेस मात्रै गरिरहेको छैन सर, त्यसले एकदमै धेरै चिज गरिरहेछ।
पौवा 19वटा छ।
हजुरलाई के फिल हुन्छ I don't know, तर मैले जहाँसम्म सुन्दा अब त्यसको जति हामीले सुन्छौँ त्यसको भित्र के छ त्यो अझै अझै हजुरलाई डिटेलमा थाहा छ, तर मैले सुनेर बुझेअनुसारमा चाहिँ पैँचोले जे गरिरहेछ त्यो बिजनेस बाहेक अन्य पनि धेरै चिज गरिरहेछ त्यसले। सो यो जे जे चिज गरिरहनु भएको छ एकदमै एकदमै सराहनीय छ। एउटा जस्ट लाइक हामीले my journey सुरु गर्नुभन्दा अगाडि पनि मैले एकदमै एकदमै धेरै सोचेँ यसको टाइटल के राख्ने, जस्तो कुन कन्टेन्टमा हामी काम गर्ने, जसलाई कि हामीलाई यसमा भ्युजको लागि अथवा कन्टेन्टको लागि मात्रै काम गर्नु छैन। यो चिज चाहिँ एटलिस्ट अबको 200 वर्षपछि यो प्लेटफर्म कतै रहिरहेछ भने मेरो छोरा नातिले हेर्दा नि यो गरेछ, जो मेरो गेस्ट अगाडि हुन्छ उहाँको भावी सन्ततिले हेर्दाखेरि पनि प्राउड फिल गर्ने चिजहरू सेयर गर्ने प्लेटफर्म बनाऊ भन्ने थियो मेरो पोइन्ट अफ भ्यूबाट पनि। अघि हामीले कुरा गऱ्यौँ नि त, किन पातलो कम हुन्छ हाम्रो एपिसोड भन्ने विषयमा, जस्ट लाइक हामी त्यो रिलेटेड चिजमा काम गरिरहेको भएर पनि एकदमै पर्फेक्ट गेस्ट चाहिँ आज मेरो अगाडिको चेयरमा आउनुहुन्छ भन्ने मैले फिल गरेँ। एकदमै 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 खुसी लाग्यो हजुरको यो सबै चिज। र एट लास्ट जस्ट लाइक एउटा यति बेलासम्म हामीले गफ गऱ्यौँ, अब एउटा क्वेसन चाहिँ इन्डमा हजुरलाई गर्छु। एउटा इन्डिभिजुअल जो जागिर खाइरहेछ अथवा केही गरिरहेको छैन, उहाँले उसलाई दिने सन्देश अथवा उसलाई दिने सुझाव चाहिँ के हो एकदम छोटोमा? उसलाई बिजनेसमा आउन होस् अथवा नआउन होस् अथवा बिजनेसमा आउने भने कसरी आउने, इन्भेस्टमेन्टका चिजहरू छन्, धेरै चिजहरू छन् त यो भित्र, हजुरले एकदम छोटो रूपमा उसलाई दिने सुझाव र सन्देश चाहिँ के हो यहाँबाट?
एउटा जागिर खाएको फर्स्ट जब होल्डरलाई मैले भन्नु पर्ने कुरा चाहिँ पहिले त जब होल्डरहरू भनेको एउटा स्किलफुल, एकाडेमिक हिसाबले स्किलफुल भएर आएको एउटा जब होल्डर हुन्छ। कति चाहिँ त्यो आफ्नो सेक्टर नमिलिकन पनि जबमा आएको देखिन्छ होइन। दुवैलाई चाहिँ के हो त भने पहिले आफ्नो कामको मर्म चाहिँ बुझिदिनु पर्यो। चाहे जब गर, चाहे बिजनेस गर, चाहे जे जे गर, जे गर्न आफूले लागेको छ त्यसको डेप्थ सिनारियो चाहिँ बुझेरै काम गर्नुपर्छ। मैले कति तलब पाउँछु या मलाई के भनौँ भन्ने कुरालाई चाहिँ फर्स्ट पोइन्टमा नराख्दा ठिक हुन्छ जस्तो लाग्छ। त्यो अब हाम्रो छ नि त एउटा जापानिज इकिगाई थ्योरी होइन, आफ्नो प्यासन बनाउन सक्नु पर्यो कि त्यो जबलाई, यो मेरो इकिगाई हो, मेरो यो प्यासन हो भन्ने कुरा चाहिँ त्यो जब होल्डरले बुझ्नुपर्छ काम गर्नुभन्दा अगाडि। त्यति चाहिँ बुझेर बरु छान्नभन्दा पहिल्यै धैर्यता होस्, नआत्तिएर आफूले जे खोजेको हो त्यो कामलाई चाहिँ फोकस हुनैपर्छ जस्तो लाग्छ। चाहे जब गरोस् चाहे बिजनेस गरोस्, दुइटैका लागि यो एउटै हुन जान्छ। अब जुन जब गर्ने मान्छेलाई बिजनेसमा आउन छ भने त्यो बिजनेसका च्यालेन्जहरू स्वीकार्नुपर्छ। म घाटा गए पनि थाक्दिनँ, म आत्तिँदैन भन्ने कुरा चाहिँ पहिले माइन्ड प्रिपेयर हुनु पर्यो जब होल्डर भएर बिजनेसमा आउने। जसरी मन्थली मैले पैसा कमाइरहेको थिएँ, मेरो त राम्रो थियो, अब कसैले 1 लाख कमाइरहेछ र अलिकति कमाएकाले बिजनेसमा जान्छु भन्ने हो होइन, 1 लाख कमाइरहेको छ, अब यता जाँदाखेरि 10,000 पनि कमाउँदैन स्टार्टअपमा, म बर्बाद भएँ भनेर आत्तिन भएन। समय लिन्छ होइन, कहिलेकाहीँ तत्काल पनि होला, कसैको भाग्य बलियो होला या सबै कुरा सेटअप भएर राम्रो पनि हुनसक्छ, तर त्यो सराउन्डिङ जुन जब र बिजनेस बिचको अन्तरलाई चाहिँ बुझ्न सक्नुपर्छ। नकारात्मक भए पनि आफू सकारात्मक हुन सक्नुपर्छ बिजनेस गर्नलाई। तर ती दुइटै हुँदाखेरि पनि बिजनेसमा फेरि आफूले गर्न खोजेको बिजनेस के हो त, त्यसको नराम्रो र राम्रो कुरामा चाहिँ चेतना हुनु पर्यो। यदि चेतना छैन भने सबै कुरा सहन सक्नु पर्यो होइन। सबैलाई सकारात्मक तरिकाले नै हेर्न सक्यो भने चाहिँ सफलता हुन्छ। धेरैजसो बिजनेस गर्नेलाई पैसा छैन भने हुन्छ। बिजनेसलाई पैसा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दैन। सबभन्दा महत्त्वपूर्ण कुरा हो त्यसको बेनिफिट के हो त, त्यो जसले बिजनेस गरेर जसलाई दिन खोजेको हो त्यसले दिने बेनिफिट के त, त्यो कुरा चाहिँ उसले थाहा पाउनुपर्छ। मैले होटेलमा व्यापार गर्छु भने मेरो होटलले आएको उपभोक्तालाई खाएको पैसा त उसले फाइदा देख्न सक्नु पर्यो नि त। मेरो फाइदा भन्दा पनि उसले प्रयोग गर्नेले फाइदा देख्न सक्ने बिजनेस चाहिँ बिजनेस गर्नेले रोज्न सक्नु पर्यो। उसले व्यापार गरे कमाएको छ त्यस कारणले मैले व्यापार गर्छु भनेर व्यापार गर्नु हुन्न। मैले यो गरेँ भने त्यो मान्छेले न्याय पाउँछन् भन्ने कुरा चाहिँ सोच्न सक्नु पर्यो बिजनेस गर्ने मान्छेले। त्यति सोच्न सक्दाखेरि हुन्छ। र अर्को कुरा, जब आफ्नो अगाडि समस्याहरू आउँछ, चाहे जबमा गरोस् चाहे बिजनेसमा गरोस्, समस्यालाई चाहिँ समाधान गर्न सक्ने स्किल होइन। गाडी बिग्रियो बाटोमा, अब गाडी बिग्रियो छोडेर हिँड्न भएन कि, त्यसलाई जसरी पनि बनाएर लिएर हिँड्ने सक्ने क्षमता भनेको गाडीको मैले एउटा इक्जाम्पलको रूपमा भने, व्यापार पनि त एउटा गाडी जसै लिएर हिँडेको छ भने छोड्न भएन, आत्तिन भएन, जसरी पनि बनाएर मैले यसलाई चलाएर ल्याउँछु लान्छु भन्ने इनर त्यो हुन्छ नि आत्मबल जरुरी छ। जब गर्नेलाई पनि त्यो जरुरी छ। पहिले म जब गरेर बिजनेस स्टार्ट गर्छु भन्ने छ भने त्यो कुरालाई आफूले अब कति सेपरेट राखेर पनि गर्न सकिन्छ होइन। सिक्छु पहिल्यै भनेर एउटा इन्टर्नसिपका हिसाबले काम गरेर जाँदाखेरि चाहिँ बिजनेस अलि रिस्क कम हुन्छ। तर त्यो हुनलाई चाहिँ आफ्नो सेक्टर फाइन्ड आउट गरेर जब गर्नु पर्यो होइन।
ओके।
त्यो गऱ्यो भने अझै बेटर हुनसक्छ जस्तो लाग्छ। पुँजी फेरि हुँदै होइन भन्ने होइन, पुँजी चाहिन्छ, तर हामीले बिजनेस गर्ने मान्छेले सबभन्दा सजिलो व्यापारमा ट्रेडिङ टाइप बिजनेस चाहिँ सबभन्दा सजिलो छ। प्रोडक्सन टाइपमा चाहिँ गाह्रो छ, चाहे इन्डस्ट्री होस् चाहे एग्रिकल्चर होस् होइन। योभन्दा सबभन्दा सजिलो ट्रेडिङ चाहिँ फर्स्ट बिजनेस सानो हो भने अलिक सेक्योर हुनसक्छ। जस्ट इक्जाम्पल, तपाईँले एक ठाउँबाट किन्यो अर्को ठाउँ बेच्ने टाइपको हुन्छ नि, यो टाइप चाहिँ फर्स्ट बिजनेस बनायो भने त्यसले चाहिँ उसलाई सर्भाइभिङलाई छिटो बनाउन सक्छ र पुँजी कमले काम गर्न सकिन्छ। त्यसबाट कमाएर चाहिँ आफूले लिएको लक्ष्यको बिजनेसमा कन्भर्ट गर्न सक्यो भने चाहिँ अझै राम्रो हुनसक्छ जस्तो लाग्छ बिजनेसमा जाने हो भने।
ओके, सो एकदमै जो जो बिजनेसमा इङ्गेज हुन अथवा स्टार्टअप गर्न अथवा प्रवेश गर्न खोजिरहनु हुनुहुन्छ, एकदमै एकदमै राम्रो एडभाइस यहाँको त्यो चेयरबाट। सो कस्तो लाग्यो माई जर्नीको एक्सपिरियन्स कस्तो रह्यो हजुरको?
एकदमै मजाले गफ गरियो होइन। हामी त यो पहिल्यैदेखि भेटेको होइन, एकदम क्लोज भएको जसरी हामीले कुरा गरियो। सायद तपाईँ पनि केही अध्ययन गरेर बसिसक्नु भएको थियो र म पनि हजुरको केही बुझेर आएको थिएँ होला, यसैले पनि तपाईँ र हामी बिचमा क्लोज हिसाबले कुरा गर्न पाइयो। मेरा कुराहरू सायद राख्न सके सकिनँ, केही कमी भयो भने त्यसका लागि फेरि पनि दर्शक दीर्घातर्फ पनि मेरो तर्फबाट सरी भन्छु नै होइन। हजुरलाई पनि हजुरले अपेक्षा गरेको दिन सकेन भने यसका लागि पनि सरी, तर हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, यसका लागि विशेष धन्यवाद।